सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आउनुहोस्, हामी आजको वचनतर्फ हामी प्रवेश गर्नेछौँ। अनि आज चाहिँ हामी युगहरूको मानचित्रको पूर्ण व्याख्यालाई चाहिँ आज हामी अध्ययन गर्नेछौँ। अब यो युगहरूको मानचित्र जो तपाईँहरूले यहाँ जुन यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ परमेश्वरको दिव्य योजना हो मानिसहरूको निम्ति, होइन। यो सबै कुराहरू चाहिँ यहाँ यो चार्टमा, एउटै चार्टमा, एउटै मानचित्रमा हामी पाउँदछौँ है। अब यो मानचित्र चाहिँ जुन छ नि, यो युगहरूको मानचित्रसँग चाहिँ हामी अलिक अपरिचित चाहिँ छैनौँ। किन छैनौँ त भन्दाखेरि हामीले विभिन्न पाठहरू अहिलेसम्म धेरै पाठहरूलाई हामीले अध्ययन गरिसकेका छौँ र ती पाठहरूमा हामीले छोटो छोटो अथवा है थोरै थोरै अंशहरू चाहिँ हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। जस्तै हामीले पाठ 4-5 मा चाहिँ है परमेश्वरको दिव्य योजना भन्ने पाठमा चाहिँ हामीले के अध्ययन गरिसकेका छौँ त भन्दा यहाँ भएको हेर्नुहोस् त, पहिलो संसार, दोस्रो संसार, तेस्रो संसार र दोस्रो संसारमा भएका विभिन्न युगहरू, होइन, र तेस्रो संसारमा भएका युगहरू, यी सबै कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। हेर्नुहोस् है, बाहिर बाहिरबाट हामीले अध्ययन गरिसकेका छौँ। अनि साथसाथै हामीले फराकिलो बाटो, हेर्नुहोस् त यहाँनिर फराकिलो बाटो, थ्री वेज भन्ने च्याप्टरमा होइन अध्ययन गरिसकेका छौँ। अनि फराकिलो बाटो, साँघुरो बाटो, त्यसपछि तेस्रो मार्ग, राजमार्ग, हेर्नुहोस् त हामीले थ्री वेज भन्ने च्याप्टरमा हामीले अध्ययन गरिसकेका छौँ हो। त्यति मात्र होइन, हामीले मण्डली भन्ने विषयमा पनि हामीले यो मानचित्रलाई हेरेका थियौँ। मण्डलीमा हामीले हेर्नुहोस् त यहाँ भएको कुराहरूलाई हामीले हेरेका थियौँ। यो एन, यो एम, यो पी, यो क्यू, यो मण्डलीहरू हुन् भन्ने कुराहरूलाई हामीले यहाँ अध्ययन पहिले नै हामीले गरिसकेका छौँ। यसरी नै यो मानचित्रमा भएका धेरै अंशहरूलाई हामीले खण्ड खण्डमा हामीले अध्ययन गरिसकेका छौँ। तर आज चाहिँ भने यो पूर्ण है यो मानचित्रमा भएका सबै जति पनि लेखिएको अक्षरहरू छन् होइन, यहाँ भएका जति पनि कुराहरू छन्, यी सबै कुराहरूको विषयमा चाहिँ आज हामी अध्ययन गर्न जाँदैछौँ। भनेपछि यहाँ भएका जति पनि कुराहरू छन् यी सबै कुराहरूलाई चाहिँ आज हामी हेर्न जाँदैछौँ। अब यो मानचित्रलाई बुझ्नको निम्ति हामीले के गर्नुपर्ने हुन्छ त भन्दा तीनवटा कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो तीनवटा कुराहरू चाहिँ के के हुन् त भन्दाखेरि यो चाहिँ ठुलो अक्षर एदेखि जेडसम्म हामीले अध्ययन गर्नुपर्ने हुन्छ, ठुलो अक्षर है पहिलो। त्यसपछि दोस्रो चाहिँ सानो अक्षर एदेखि जेडसम्म चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ दोस्रोमा चाहिँ, हेर्नुहोस् है त। अनि तेस्रोमा चाहिँ 1देखि 11सम्मको यो सङ्ख्याहरू, अङ्कहरू छ है। अब यो अङ्कहरूलाई पनि जब हामी हेर्छौँ, अध्ययन गर्छौँ, त्यस पश्चात चाहिँ हामी पूर्ण तरिकाले यो परमेश्वरको है दिव्य योजना भएको यो युगहरूको मानचित्रलाई हामी पूर्ण तरिकाले बुझ्न सक्षम हामी हुन्छौँ। अब हामी यी तीनवटा कुराहरूलाई हामी अध्ययन गर्छौँ है त। सबैभन्दा पहिले चाहिँ अब के गर्छौँ त भन्दाखेरि ठुलो अक्षर एदेखि जेडसम्मलाई अब पहिले हामी हेर्न जाँदैछौँ। हेर्नुहोस् है त, यो चाहिँ ठुलो अक्षरहरू ए। अब यो ठुलो अक्षरलाई हामी हेरौँ। सबैभन्दा पहिले के छ त ठुलो अक्षर ए है, एलाई हामी हेरौँ। अब एले केलाई जनाउँदछ त भनेर हामीले हेर्दछौँ भने यो हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। एले चाहिँ पहिलो संसारलाई जनाउँदछ हो, पहिलो संसारलाई जनाउँदछ। अब यो पहिलो संसार चाहिँ कहाँदेखि कहाँसम्मको समयावधि हो त भनेर पनि हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। यो चाहिँ है यहाँनिर आदमको सृष्टिदेखि कहाँसम्म त भन्दाखेरि जल प्रलय, नोआको जल प्रलयसम्मको समयावधिलाई चाहिँ यहाँ के भनिएको छ त भन्दाखेरि हामीले यसलाई चाहिँ एले चाहिँ त्यो समयावधिलाई जनाउँदछ भनेर हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। अब जुन समयावधि चाहिँ अब हामीले कति समयावधिहरू भए त भन्ने कुरा पनि हामीले अध्ययन गरिसकेका छौँ। त्यो चाहिँ के हो त, कुन पाठमा, पाठ 22 है, कालक्रमको, बाइबलीय कालक्रमको अध्ययनमा हामीले अध्ययन गरिसकेका छौँ। जुन समयावधि चाहिँ 1656 वर्षहरूको थियो भन्ने कुरा पनि हामीले एक एक हेरेर वचन अनुसार हामीले त्यसलाई निकालिसकेका हामी छौँ है। अब दोस्रो पत्रुस 3:6 मा हामीले हेर्छौँ भने चाहिँ त्यो चाहिँ बितेको संसार, त्यस बेलाको संसार भनेर चाहिँ बाइबलमा उल्लेख गरिएको छ है। यो ए। अब त्यसपछि अब हामी हेरौँ ठुलो अक्षर बी। हामी ठुलो अक्षरलाई मात्रै हेर्दैछौँ है। यहाँ हेर्न सक्नुहुन्छ यो बी, यो ए, यहाँ बी। हेर्नुहोस् है, अब यो बीले चाहिँ केलाई जनाउँदछ त भन्दा यसले चाहिँ दोस्रो संसारलाई जनाउँदछ है। यो दोस्रो वान्टन है, दोस्रो संसारलाई जनाउँदछ। अब यो दोस्रो संसार चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि ठ्याक्क जल प्रलय है, जल प्रलय पश्चात यहाँ चाहिँ सुरु भएको छ है, यहाँ चाहिँ सुरु भएको छ। अब यो संसारलाई चाहिँ बाइबलमा चाहिँ के पनि भनिएको छ त भनेर हामीले हेर्दछौँ भने यो दोस्रो संसारलाई चाहिँ दुष्टको दुष्ट संसार भनेर पनि बाइबलमा गलाती 1:4 उल्लेख गरिएको हामी पाउँछौँ। र दोस्रो पत्रुस 3:7 हामीले हेर्छौँ भने त्यहाँ पहिले हामीले अध्ययन गरिसकेका छौँ, त्यहाँ चाहिँ अहिलेको आकाश, अहिलेको पृथ्वी भनेर चाहिँ यो चाहिँ भनिएको हामी पाउँदछौँ है। अनि त्यहाँनिर नै चाहिँ अब के छ त भन्दा यही अहिलेको आकाश र अहिलेको पृथ्वीलाई चाहिँ आगोको निम्ति चाहिँ साँचिएर राखिएको छ भनेर यहाँ भनेको पनि हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अब यो आगो भनेको चाहिँ के हो त भन्दाखेरि साँच्चीकै आगो आएर चाहिँ यो जुन यो संसार छ है, यो दोस्रो संसार, यो चाहिँ साँच्चीकै आगो आएर चाहिँ नष्ट हुने होइन, तर त्यो आगोले चाहिँ परमेश्वरको न्यायलाई जनाउँदछ भनेर पनि हामीले अध्ययन गरिसकेका छौँ। सो यो चाहिँ के हो त भन्दाखेरि यो बीले चाहिँ दोस्रो संसारलाई जनाउँदछ, दोस्रो संसारलाई है। अब बी पछि अब हामी कहाँ आउँछौँ त भन्दाखेरि ठुलो अक्षर सीमा हामी आउँदछौँ। हो, अब यो सीले चाहिँ केलाई जनाउँदछ त भन्दा यो सीले चाहिँ तेस्रो संसारलाई जनाउँदछ। अब यो तेस्रो संसारको चाहिँ कुनै अन्त नै छैन है, तेस्रो संसारको चाहिँ के छैन, कुनै पनि अन्त छैन भनेर चाहिँ यहाँनिर हामी बाइबलमै पनि हामी पाउँदछौँ। यो चाहिँ तेस्रो संसार र यसको विषयमा हामी कहाँ पाउँछौँ त भन्दा दोस्रो पत्रुस 3:13 पदमा चाहिँ के लेखिएको छ त भन्दा नयाँ आकाशहरू र नयाँ पृथ्वी भनेर चाहिँ लेखिएको हामी पाउँछौँ, जहाँ धार्मिकताले बास गर्दछ भनेर चाहिँ बाइबलमा हामी लेखिएको पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ तेस्रो संसार, सीले चाहिँ तेस्रो संसारलाई जनाउँदछ। अब तेस्रो संसारसम्म हामीले हेऱ्यौँ, त्यसपछि अब हेर्नुहोस् त यहाँ ठुलो अक्षर कुन छ? डी छ। अब यो डीले चाहिँ केलाई जनाउँदछ त भन्ने कुरा अब हामी हेर्नेछौँ। अब यो डीले चाहिँ दोस्रो संसारमै भएको है युगहरूलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यो युग चाहिँ कुन हो त? यो डीले चाहिँ कुन युगलाई जनाउँदछ त भनेर हामीले हेर्दछौँ भने यो डीले चाहिँ कुल पिताहरूको युगलाई जनाउँदछ। यो चाहिँ दोस्रो संसारमै भएको, हेर्नुहोस् है, दोस्रो संसारमा पनि युगहरू छन्। यो युग चाहिँ ती युगहरूको चाहिँ पहिलो युग चाहिँ के हो त भन्दाखेरि कुल पिताहरूको युग। अब यो कुल पिताहरूको युग कहाँदेखि सुरु भयो त भन्दाखेरि जब यो जल प्रलय पश्चात है, जल प्रलय पश्चात नोआ, हामीलाई थाहा छ नोआ है, नोआसँग परमेश्वरले है कुरा गर्नुभयो, नोआलाई परमेश्वरको योजनाका कुराहरू हैन परमेश्वर बोल्नुभयो, बातचित गर्नुभयो। नोआसँग परमेश्वरले है आफ्नो सबै कुराहरू नोआबाट सुरु गर्नुभयो। त्यसपछि नोआ, अब्राहम हो, व्यक्ति विशेषलाई हेर्नुहोस् है, कुल पिताहरूको युग भनेको चाहिँ के हो त भन्दा व्यक्ति विशेषलाई उहाँले चाहिँ चलाउनु भयो कि। त्यसपछि अब्राहम, अब्राहम पछि को त? अब्राहमका छोरा इसहाक, त्यसपछि याकुब हो। यसरी व्यक्ति विशेषहरूलाई चाहिँ परमेश्वर चाहिँ बोल्नुभयो र उनीहरूलाई चलाउनु भयो क्या। हो, त्यही युगलाई नै चाहिँ, त्यही समयावधिलाई नै चाहिँ के भनिएको छ त भन्दाखेरि यो चाहिँ है कुल पिताहरूको युग भनेर चाहिँ हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? अनि यो डी, ठुलो अक्षर डीले चाहिँ कुल पिताहरूको युगलाई चाहिँ समयावधिलाई दर्शाउँदछ। अब यो कहाँसम्म चल्यो त भनेर हामी हेर्छौँ भने याकुबको मृत्युसम्म। हेर्नुहोस् है, याकुबको मृत्युसम्म चाहिँ परमेश्वरले, मैले अघि नै तपाईँहरूलाई बताएँ, नोआ, अब्राहम, इसहाक होइन, इसहाक, त्यसपछि याकुब, यसरी परमेश्वरले ती व्यक्ति विशेषलाई चलाउनु भयो हो। त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि जब याकुबको मृत्यु भयो, त्यसपछि उसको 12 जना छोराहरू थिए होइन। 12 जना छोराहरूबाट चाहिँ के भयो त भन्दाखेरि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ यहुदीहरू चाहिँ यहूदी कुलको चाहिँ जन्म भएको छ। यहूदीहरू, बुझ्दै हुनुहुन्छ, इजरायल हैन, राष्ट्र इजरायल बनिएको हामी पाउँदछौँ। यसै कारणले गर्दा याकुबको मृत्युसम्मको समयावधिलाई चाहिँ डी ले चाहिँ यहाँनिर देखाउन खोजिएको छ। बुझ्दै हुनुहुन्छ? हो। अब हेर्नुहोस् है, यो ठुलो अक्षर डी हामीले अध्ययन गर्यौँ। अब डी पछि के छ त भन्दा ठुलो अक्षर ई। अब यो ईले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा ठ्याक्कै जब कुलपिताहरूको युग सकियो त्यस पश्चात चाहिँ यहूदी युगको चाहिँ सुरुवात भयो। हो। अब यो ईले चाहिँ, यो ठुलो अक्षर ईले चाहिँ यहूदी युगलाई दर्शाउँदछ, यहूदी युग। अब यो यहूदी युग कहाँबाट सुरु भयो भन्ने कुरा त अब हामीले हेऱ्यौँ। हो, यहूदी युग यहाँनिर कहाँबाट त भन्दाखेरि ठ्याक्क याकुबको मृत्यु पश्चात सुरु भयो। हो, यो यहूदी युगमा चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दा यहूदीहरूलाई हैन, एउटा इजरायल राष्ट्रलाई नै मैले तिमीहरूलाई मात्रै जानेको छु, तिमीहरूलाई नै हैन भनेर चाहिँ एकदमै यहूदीहरूलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ फेभर गर्नुभएको छ, अनुग्रह दिनुभएको कुरा चाहिँ हामीले अध्ययन पहिले नै हामीले गरिसकेका छौँ है। अनि यसकै विषयमा हामीले 70 हप्ताहरूको विषयमा पनि हामीले अध्ययन गरेका थियौँ। हो, दानिएल 9 अध्यायमा भएको 70 हप्ताहरूले के कुरालाई जनाउँदछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। हो, अब त्यो उहाँले चाहिँ 12 कुलहरूलाई चाहिँ गर्नुभएको अनुग्रह होइन, अनि यहूदी युगलाई चाहिँ यो ई ठुलो अक्षर ईले चाहिँ यहाँ दर्शाउँदछ है, ठुलो अक्षर ईले दर्शाउँदछ। अब यो कहिले सक्यो त भन्दाखेरि यो अहिले हामी एकछिनमा अहिले अध्ययन यो नम्बरहरू हेर्दै गर्दाखेरि यसको सबै विषयमा हामी अहिले अध्ययन गर्ने नै छौँ। हो, अब ई पछि ठुलो अक्षर एफ आउँछ। अब यो ठुलो अक्षर एफले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो एफले चाहिँ सुसमाचारीय युगलाई जनाउँदछ है। अब येशू ख्रीष्ट आउनुभयो हैन, येशू ख्रीष्ट आउनु भइसकेपछि के गर्नुभयो त भन्दा उहाँले चाहिँ प्रचार गर्न सुरु गर्नुभयो। हो, त्यो समयदेखि चाहिँ के भयो त भन्दाखेरि सुसमाचारीय युग चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। बुझ्दै हुनुहुन्छ? यो ईले चाहिँ सुसमाचारीय युगलाई दर्शाउँदछ। अब यहाँ तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् है त, यो यहूदी युग यहाँ देख्नुभयो तपाईँहरूले, यहाँनिर हेर्नुभयो भने यो सुसमाचारीय युग। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, यहाँ धेरैवटा कुराहरू चाहिँ यहाँ एक अर्कासँग चाहिँ गाभिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट यहाँ पहिलोमा केही छैन, यहाँबाट यहाँ दोस्रोमा, तेस्रोमा हेर्नुहोस् त यहाँ, तर यहाँबाट यहाँ दोस्रो र तेस्रोमा पनि यहाँ गाभिएको तपाईँहरूले देख्नुहुन्छ। यहाँ पनि लाइनहरू चाहिँ गाभिएको देख्नुहुन्छ। अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यहूदी युग चाहिँ कहाँसम्म भयो त हैन, अनि यहूदी युगको अन्त नहुँदै नै के भयो त भन्दाखेरि यहाँ सुसमाचारी युगको चाहिँ सुरुवात भयो भन्ने कुरालाई जनाउँदछ कि। जस्तै परमेश्वरको यहाँ अब तपाईँ हामीले यहाँ नम्बरबाट हामीले हेर्न सक्छौँ, येशू ख्रीष्ट है, यहाँ चाहिँ के भयो त, येशू ख्रीष्टको बप्तिस्मा भएको इस्वी सम्वत 29मा, यहाँबाट नै येशू ख्रीष्टले चाहिँ त्यस पश्चात हेर्नुहोस् है, यहाँ बप्तिस्मा पछि उहाँको सेवकाई सुरु भयो, उहाँले सेवकाई सुरु गर्न थाल्नुभयो, उहाँले सुसमाचार सुनाउन थाल्नुभयो, यहाँबाट सुरुवात भयो सुसमाचारीय युग हो। तर यहूदी युगको अन्त त फेरि यहीँ भइसकेको थिएन। यहूदी युगको अन्त त के हो त, 70 हप्तामा हामीले हेरिसकेका छौँ। यहाँ 36, 33, यहाँ हेर्नुहोस् है, यहाँनिर येशू ख्रीष्टको यहाँनिर येशू ख्रीष्टले के गर्नुभयो त भन्दाखेरि येशू ख्रीष्टको बप्तिस्मा भयो हो। यहाँनिर बप्तिस्मा पछि उहाँ 3.5 वर्ष सेवकाईपछि उहाँको मृत्यु भयो हो। त्यस पश्चात अझै उनीहरूलाई चाहिँ केही समय चाहिँ उनीहरूलाई चाहिँ फेभर गरियो। फेभर गरियो भनेको उनीहरूलाई हामीले दानिएलको 9 अध्यायमा हामीले हेर्दै गर्दाखेरि 36 एडीसम्म है, इस्वी सम्मत 36सम्म उनीहरूलाई फेभर गरिएको थियो। त्यो समयसम्म परमेश्वरले उनीहरूलाई अनुग्रह गर्नुभएको थियो। त्यो समयसम्म यहूदी युग चलिरहेको थियो क्या, बुझ्दै हुनुहुन्छ? भनेपछि हेर्नुहोस् है, यहाँ त्यसै कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ गाभिएको चाहिँ यसरी देखाइएको। सुसमाचार युग 29बाटै सुरु भइसकेको छ हो। तर यहूदी युग चाहिँ कहाँ गएर अन्त भयो त भन्दाखेरि 36 इस्वी सम्मत 36मा गएर अन्त भयो। यसै कारणले गर्दाखेरि यहाँ चाहिँ गाभिएको छ हो। यहाँ पनि यसरी नै गाभिएको छ। यसको विषयमा पनि हामी हेर्छौँ। भनेपछि यो सुसमाचार युगमा चाहिँ के भयो त भन्दाखेरि मण्डलीलाई हैन, मण्डलीको कुरा चाहिँ नि यहाँनिर आउँछ। यसै कारणले गर्दा मात्रै हामीले मण्डली भन्ने विषयमा अध्ययन गर्दै गर्दा यो एफ भन्नेलाई चाहिँ हामीले धेरै अध्ययन गर्यौँ, विस्तृत रूपमा अध्ययन गर्यौँ है। बुझ्दै हुनुहुन्छ? किनभने योभन्दा अगाडि त मण्डली थिएन। हो, यहाँनिर नै सुसमाचारीय युगको कुरा आउँछ। यो एफले भयो, ठुलो अक्षर एफ है। अहिले हामी ठुलो अक्षरलाई मात्रै हामी हेर्दैछौँ। एफ पछि के छ त भन्दाखेरि ठुलो अक्षर जी। अब यो जीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि उहाँको राज्यलाई जनाउँदछ, 1000 वर्ष सहस्राब्दीको युगलाई दर्शाउँदछ। अब यो सहस्राब्दीको युग कहाँदेखि सुरु भयो भन्ने कुरा त हामीले पहिले अध्ययन गरिसकेका छौँ, होइन? येशू ख्रीष्टको दोस्रो उपस्थिति, होइन, कुन समयमा भएको थियो? इस्वी सम्वत 1874 हो। त्यहाँदेखि नै यो चाहिँ युग चाहिँ सुरु भएको छ भन्ने कुरा हामीलाई थाहा छ र 1000 वर्षको हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। भनेपछि त्यो सहस्राब्दीको युगलाई चाहिँ यो जीले चाहिँ यहाँ देखाउन खोजिएको छ, ठुलो अक्षर जी है। ल, अब जी पछि के छ त ठुलो अक्षर भन्दा एच भन्ने ठुलो अक्षर छ, होइन? अब यो एचले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा जब यो 1000 वर्षको अन्त्य हुन्छ, यहाँ हेर्नुहोस् है, यहाँबाट सुरु भएर यहाँ अन्त्य यहाँ छ, यो जी को हो। यहाँबाट अन्त्य भइसकेपछि यहाँ हेर्नुहोस् त, टक्क यहाँ अन्त्य भएपछि चाहिँ यो एच सुरु भएको छ। अब यो एचले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो चाहिँ 1000 वर्षपछि चाहिँ बाइबलले हामीलाई आउने युगहरू भनेर चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई यसको विषयमा पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एफिसी 2:7 पद, एफिसी 2:7 पद। हजुरले बाइबलबाट पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ मैले भर्स राखेको छैन।
एफिसी 2:7।
हजुर।
कि पछि आउने युगहरूमा उहाँले ख्रीष्ट येशूमा हामी प्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदिउन्।
हेर्नुहोस् त, आउने युगहरू भनेर यहाँ लेखिएको छ नि, होइन? आउने युगहरू, आउने युग मात्र होइन कि, हेर्नुहोस् त यहाँ चाहिँ बहुवचन चलाएको छ कि आउने युगहरू। अब हामीलाई थाहा छैन यो युगहरूमा के के हुन्छ, कतिवटा युगहरू छन् हामीलाई थाहा छैन। हेर्नुहोस् त यहाँ जस्तै यो दोस्रो विश्वमा कतिवटा युगहरू थिए, दोस्रो विश्वमा कतिवटा युगहरू छन् त भन्दा यहाँ हेर्नुहोस् त, यो पहिलो युग, यो भनेको कुलपिताहरूको युग, यहुदीहरूको युग हो, त्यसपछि सुसमाचारीय युग हो। यो तीनवटा युगहरू छन् नि त, होइन? यहाँ दोस्रो विश्व, दोस्रो संसारमा नै। त्यस्तै 1000 वर्षको राज्यपछि, यो सहस्राब्दी युगपछि पनि धेरै युगहरू छन् कि, तर ती युगहरू के के हुन्, होइन? के के हुन् भन्ने कुरा बाइबलले हामीलाई बताउँदैन, हामीलाई थाहा छैन ती युगहरू के के हुन्। तर हेर्नुहोस् त, आउने युगहरू भनेर भनेको छ कि, आउने युग भनेको भए त एउटै युगमा त हुन्थ्यो होला, तर युगहरू भनेको कारणले गर्दा धेरै युगहरू हुन्छन्, तर ती युगहरू के के हुन् हामीलाई थाहा छैन, बाइबलले त्यो उल्लेख गरिएको छैन, होइन? हो, भनेपछि यो एच हेर्नुहोस् त, एच चाहिँ आउने युगहरू, अब यहाँबाट अरू युगहरू पनि छन्। त्यसै कारणले गर्दा यो तेस्रो संसारको चाहिँ के नै छैन त भन्दा अन्त्य छैन। मैले तपाईँलाई अघि नै बताइसकेको छु, पहिलो संसारको अन्त भयो, दोस्रो संसारको पनि होइन, र यो हुन्छ, र तेस्रो संसारको चाहिँ अन्त छैन। बुझ्दै हुनुहुन्छ? अहिलेसम्म हामीले के हेऱ्यौँ त भन्दा एदेखि एचसम्म हामीले हेऱ्यौँ। यो चाहिँ ठुलो अक्षरलाई मात्रै हामी हेर्दैछौँ है त। अब एच पछि के आउँछ? आई र जे आउँछ। यो आई र जे चाहिँ यहाँनिर लेखिएको छैन, उल्लेख गरिएको छैन आई र जेले है। बुझ्दै हुनुहुन्छ? ल, अब आई र जे छैन, अब त्यसपछि के आउँछ त भन्दा के आउँछ भनेपछि यो ठुलो अक्षर के, हेर्नुहोस् है, यहाँ के तपाईँहरूले देख्न सक्नुहुन्छ र यो केमा चाहिँ यसो यहाँ धर्सा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो केले, ठुलो अक्षर केले चाहिँ के कुरालाई जनाउँदछ त भन्ने कुरा अब हामी हेर्छौँ। यो ठुलो अक्षर केले चाहिँ नि यो अस्तित्वको यस्तो रेखालाई जनाउँदछ जो चाहिँ सबैभन्दा उच्च, बुझ्दै हुनुहुन्छ, सबैभन्दा उच्च तहलाई जनाउँदछ कि। अब यो चाहिँ के हो त? यो भनेको चाहिँ नि यो चाहिँ अमरत्व वा ईश्वरीय प्रकृतिको तहलाई जनाउँदछ।
बुझ्दै हुनुहुन्छ? ईश्वरीय प्रकृति। हामीले अङ्ग्रेजीमा धेरै पटक यो कुरालाई divine nature, divine nature, divine nature भनेर हामीले हेरिराखेका छौँ नि। हो, यो केले, ठुलो अक्षर केले चाहिँ कुन कुरालाई जनाउँदो रहेछ त? यो रेखाले चाहिँ, यो चाहिँ हेर्नुहोस् है, डिभाइन नेचर। बुझ्दै हुनुहुन्छ? अमरत्व वा ईश्वरीय प्रकृतिको रेखालाई दर्शाउँदछ यसले चाहिँ, यो रेखाले चाहिँ। हो, अब हेर्नुहोस् है त, यो रेखामा चाहिँ अब को हुनुहुन्छ त भन्दाखेरि पहिलेदेखि नै परमेश्वर हुनुहुन्छ, किनकि उहाँ त दिव्य प्रकृतिमा डिभाइन नेचर अमरत्व हुनुहुन्छ, होइन? हामीलाई पहिलो तिमोथी 6:16 मा हामीलाई प्रष्टै लेखिएको छ, अमरता उहाँसँग छ, हो, अमर, उहाँ त अमर हुनुहुन्छ। यो डिभाइन नेचर भने चाहिँ कस्तो? अमर, कहिले पनि नमर्ने, होइन? हो, उहाँ त्यस्तो प्रकृतिमा उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, होइन? बुझ्दै हुनुहुन्छ? हो, अब हेर्नुहोस् है त, त्यस पश्चात अब येशू ख्रीष्टलाई पनि परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा त्यो प्रकृति चाहिँ उहाँले प्रदान गर्नुभयो। कसरी? किनभने येशू ख्रीष्टलाई परमेश्वरले पठाउनुभयो, होइन? पठाउनुभयो यस संसारमा। उहाँले परमेश्वरले जे कुरा अह्राउनु भएको थियो, जे काम येशू ख्रीष्टलाई सुम्पनु भएको थियो, त्यो सबै कुरा उहाँले पूर्ण गर्नुभयो। र परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँलाई फलस्वरूप इनाम उहाँले दिनुभयो र उहाँ पनि अहिले त्यही अस्तित्वमा हुनुहुन्छ भनेपछि उहाँ पनि दिव्य प्रकृतिमा हुनुहुन्छ। र अब उहाँले येशू ख्रीष्टले भन्नुभएको कुरा, यो साँघुरो बाटोमा हामी हिँड्छौँ र यो साँघुरो बाटोमा हिँड्दै येशू ख्रीष्टले भन्नुभएको कुरा है, आफैलाई आफैलाई इन्कार गर्ने, होइन, क्रुस बोक्ने र उहाँको पछि लाग्ने र यो साँघुरो बाटोमा हिँड्छौँ भने हो, ती हिँड्ने व्यक्तिहरूलाई यानि कि मण्डलीलाई पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि दिव्य प्रकृति दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा हामीले मण्डली भन्ने विषयमा हामीले दिव्य प्रकृतिको निम्ति चाहिँ, होइन, ईश्वरीय स्वभावका भागीदारहरू हौ भनेर चाहिँ बाइबलले हामीलाई भनिएको छ, हामीलाई बोलाइएको छ। हो, त्यो कुरा चाहिँ हामी पाउँछौँ। यो दोस्रो पत्रुस 1:4 मा हामी पाउँछौँ। सिस्टर नितालाई बाइबलबाट दोस्रो पत्रुस 1:4 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो पत्रुस 1:4। सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर। दोस्रो पत्रुस
1:4।
1:4।
अगाडि नै।
दोस्रो पत्रुस 1:4, जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टाचारीहरू हौ।
हेर्नुहोस् त, यहाँ के भनेको छ? ईश्वरीय स्वभावका भागीदारहरू हौ भनेको छ नि, होइन? ईश्वरीय स्वभाव, ईश्वरीय स्वभाव भनेको के हो त? डिभाइन नेचर है। अब यस्तै हामी रोमी 2:7 मा पनि हामी पाउँछौँ र धेरै वचनहरूमा पनि हामी यो पाउँदछौँ र प्रकाश 3:21 मा पनि यही कुरा लेखिएको हामी पाउँदछौँ है। येशू ख्रीष्टले के भन्नुभएको छ त भन्दाखेरि मैले पनि जितेँ हो, र जितेर चाहिँ के हो त भन्दाखेरि परमेश्वरसँगै उहाँको सिंहासनमा म छु। यदि तिमीहरूले पनि यो जित्यौ भने चाहिँ के हो त भन्दा मसँगै तिमीहरू बस्न पाउनेछौ है, सिंहासनमा बस्न पाउनेछौ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ।
चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा जित्नुपर्ने हुन्छ। हो, यो जितिसके पश्चात मात्रै उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा यो दिव्य प्रकृति, डिभाइन नेचर, अमरत्व उहाँले मण्डलीलाई पनि दिनुहुन्छ। सो यो केले चाहिँ त्यो रेखालाई जनाउँदछ, त्यो चाहिँ दिव्य प्रकृतिको रेखालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? यो रेखाले हेर्नुहोस् है, यो रेखा, यो केले। अब के पछि के आउँछ त? एल। अब यो एलले चाहिँ के कुरालाई जनाउँदछ त? यो ठुलो अक्षर एल हो है। अब यो एलले चाहिँ स्वर्गदूतहरूको आत्मिक अस्तित्वको तहलाई जनाउँदछ क्या यसले चाहिँ, यो एलले चाहिँ है। परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ यो तहमा सृजना गर्नुभयो। बुझ्दै हुनुहुन्छ? उहाँ स्वर्गदूतहरू चाहिँ के छैनन् त भन्दाखेरि डिभाइन नेचरमा छैनन् के। डिभाइन नेचर भनेको कस्तो? अमर, कहिले मर्दै नमर्ने, हैन, ईश्वरीय स्वभावमा परमेश्वरले सृष्टि गर्नुभएको होइन। स्वर्गदूतहरूलाई परमेश्वरले सृष्टि गर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले यो एल, यो तहमा चाहिँ उहाँले सृष्टि गर्नुभयो। यसै कारणले गर्दाखेरि हामीलाई थाहा छ लुसिफर जो शैतान हो, हैन, यो शैतानलाई चाहिँ के हुन्छ त भन्दाखेरि शैतानको अन्त्य छ के, हैन, बाइबलमा लेखिएको छ नि त। उहाँले परमेश्वरले यो तहमा सृष्टि गर्नुभएको भए, के तहमा सृष्टि गर्नुभएको भए के हुन्थ्यो? कहिले पनि मर्दै मर्दैन थियो। अमर भनेको त कहिले नमर्ने हो नि त, मर्दै मर्दैन। तर हामीलाई थाहा छ ए स्वर्गदूतहरूको पनि के छ त भन्दा स्वर्गदूत पनि मर्न सक्छन् र शैतानको पनि अन्त्य छ। किनभने हामीले बाइबलमा प्रकाशको पुस्तकमा हामीले हेर्दछौँ भने त्यहाँ लुसिफरको चाहिँ अन्त्य भएको, लुसिफरको चाहिँ हैन मृत्यु हुनेछ भन्ने कुरा चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ। यसै कारणले गर्दा यो चाहिँ स्वर्गदूतीय है तहलाई चाहिँ जनाउँदछ यो चाहिँ एलले चाहिँ, यो चाहिँ ठुलो अक्षर एलले। बुझ्दै हुनुहुन्छ? हो। ल, अब हामी यहाँ अब त्यस पश्चात चाहिँ के छ त भन्दा ठुलो अक्षर एम भन्ने यहाँ हामी पाउँदछौँ। यो अब यो एमले चाहिँ के कुरालाई जनाउँदछ त भने यो एमले चाहिँ है करार बाँधेका क्रिस्चियनहरूको आत्मिक गर्भधारणको तहलाई चाहिँ यसले जनाउँदछ कि यो एमले, ठुलो अक्षर एमले। हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ आत्मिक के हो अरे, आत्मिक गर्भधारणको तहलाई जनाउँदछ। अब यो आत्मिक गर्भधारणको तहमा कसरी पुग्दछन् त भनेर हामीले हेर्दछौँ भने हामीले मण्डलीको है विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले त्यहाँ अध्ययन गरिसकेका छौँ। त्यो चाहिँ रोमी 12:1 अनुसार जिउँदो बलिको रूपमा हामीले आफैले आफैलाई अर्पण जब हामी गर्छौँ त्यस पश्चात नै हामी यो तहमा हामी आइपुग्छौँ है। तब नै चाहिँ के हुन्छ त भन्दाखेरि आत्मिक गर्भधारण हुन थाल्दछ। अनि त्यही कुरालाई नै बाइबलले चाहिँ नयाँ सृष्टि भनेर भनिएको हामी पाउँछौँ है। दोस्रो कोरिन्थी 5:17 जो ख्रिस्टमा छ वो नयाँ सृष्टि हो भनेर भनिएको छ। अब यो चाहिँ अब यहाँ जिउँदो बलिदानको रूपमा अर्पण गर्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो जिउँदो हुँदा हुँदै हेर्नुहोस् है, बलिदान भन्ने कुरा चाहिँ के हुन्छ त, बलिदान गर्ने कुरा, बलि त कसरी चढाइन्छ त भने त मारेर चढाइने कुरा हो। तर यहाँनिर जिउँदा हुँदा हुँदै नै बलिदान चढाउनु पर्ने कुरा छ कि। अनि त्यो बलिदान चाहिँ हामीले के कुरालाई चढाउने हो त भन्दाखेरि हाम्रो इच्छा, आकांक्षा हो, सबै कुराहरूलाई चाहिँ के गर्ने हो त भन्दाखेरि परमेश्वरको निम्ति हामीले बलि चढाउनु पर्ने हुन्छ। हो, यो चाहिँ हामी जिउँदो हुँदा हुँदै नै हामीले यो कुरालाई चाहिँ के गर्ने हो त भन्दाखेरि बलि चढाउने हो। यो जब हामी यो कुरा गर्छौँ त्यस पश्चात नै हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि यो एम, यो ठुलो अक्षर एम को तहमा हामी पुगेका हुन्छौँ है। यसको विषयमा हामीले अझै मण्डलीको विषयमा अध्ययन गर्दै गर्दा हामीले गहिरो रूपमा अध्ययन गरिसकेका छौँ है। अब एम पछि के छ त भन्दाखेरि एन। अब यो एन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो एन भन्ने यो रेखा तपाईँहरूले यहाँ यस्तो देख्न सक्नुहुन्छ, तेर्सो रेखा यहाँसम्म छ। अब यो एनले चाहिँ के कुरालाई जनाउँदछ त? एनले, ए हेर्नुहोस् है, यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो एनले चाहिँ सिद्ध मानव अस्तित्व न्यायोचितको तहलाई जनाउँदछ है। यो तहले चाहिँ केलाई जनाउने रहेछ त भन्दा न्यायोचितको तहलाई जनाउँदछ अथवा सिद्ध मानव अस्तित्वलाई जनाउँदछ है। अब हेर्नुहोस् है त, अनि यो तपाईँहरूले देख्नुभयो नि होइन, एनलाई, यहाँनिर यो तेर्सो यहाँदेखि यहाँसम्म छ। यो हामीले हेरौँ है, यो तेर्सो तेर्सो धर्सा छ है। अघि हामीले हेरेको के, यो पनि यो धर्सा, एल यो पनि धर्सा, एम यो पनि यहाँ धर्सा छ, यो एन यो पनि यो पुरै धर्सा छ है। यहाँनिर हामीले यसरी हेर्नुपर्ने हुन्छ, ठिक छ। ल, अब यो एनमा चाहिँ नि, यो एन चाहिँ के हो त भन्दाखेरि परमेश्वरले यो एनमा चाहिँ आदमलाई सृष्टि गर्नुभएको थियो कि, किनभने जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदम चाहिँ सिद्ध रूपमा सृष्टि गरिएको थियो। अनि आदमबाट परमेश्वरले है हब्बालाई पनि बनाउनु भयो सिद्ध अवस्थामै, होइन, पाप नगरुन्जेल। हेर्नुहोस् है, पाप गर्नुभन्दा अगाडिको कुरा सिद्ध अवस्थामा। र यो एन, यो रेखामा चाहिँ अर्को को हुनुहुन्थ्यो त भन्दा येशू ख्रीष्ट हुनुहुन्थ्यो कि। येशू ख्रीष्ट पनि पाप रहित होइन चाहिँ उहाँ हुनुहुन्थ्यो। हो, यो रेखामा चाहिँ दुईजना व्यक्तिहरू मात्रै थिए भनेर हामी यसरी बुझ्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ न्यायोचित र धार्मिक होइन, धार्मिक अवस्था हो। यो चाहिँ यहाँ हामी यहाँ देख्न सक्छौँ। अब एन पछि के छ त? एन पछि ओ, ओ त यहाँनिर हाम्रो यहाँ ओले कुनै पनि सङ्केत गरिएको छैन। अब ओ पछि के छ यहाँनिर हाम्रो पी यहाँनिर हामी देख्न सक्छौँ है। अब यो पीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यहाँनिर यहाँ धर्सो लाइन तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ इजरायल राष्ट्रहरूको चाहिँ प्रारूप न्यायोचित भएको अवस्थालाई चाहिँ जनाउन खोजिएको छ। अब कसरी त भन्दा हामीले हेर्दछौँ भने हेर्नुहोस् है, यो आदमको सृष्टि भयो होइन। त्यस पश्चात यो हेर्नुहोस् यहाँ एले पहिलो संसारलाई जनाउँदछ र दोस्रो संसार भयो हो। दोस्रो संसारपछि यहुदी युग सुरु भयो। यहुदी युग सुरु भइसकेपछि परमेश्वरले के दिनुभयो त भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले व्यवस्था, मोशाद्वारा व्यवस्था दिनुभयो हो नि है। मोशा त फेरि मोशाद्वारा व्यवस्था दिनुभएको त यहुदी युगमा, योभन्दा अगाडि होइन, होइन नि। त्यसै कारणले गर्दा यो यहुदी युगमा आएर नै परमेश्वरले के दिनुभयो? व्यवस्था दिनुभयो। अब व्यवस्था अनुसार चाहिँ के थियो त भन्दा उनीहरूले गरेको पाप हरेक वर्षको एकपटक चाहिँ प्रधान पुजारी होइन चाहिँ गएर उनीहरूको निम्ति चाहिँ होइन बलि चढाएर परमेश्वरमा चाहिँ उनीहरूले सबै उनीहरूको पाप चाहिँ के त क्षमा हुँदथ्यो कि हरेक वर्ष वर्षभरि गरेको पाप। यसै कारणले गर्दाखेरि चाहिँ नि है के भयो त भन्दाखेरि इजरायलीहरू चाहिँ प्रारूपक रूपमा चाहिँ उनीहरू के थिए त भन्दा न्यायोचित अवस्थामा थिए के। बुझ्दै हुनुहुन्छ? हो, त्यसै कारणले गर्दा यो चाहिँ पी भनेको चाहिँ पीले चाहिँ त्यो कुरालाई जनाउँदछ हो, पीले चाहिँ त्यो कुरालाई जनाउँदछ। हेर्नुहोस् है त, ल प्रारूप अवस्थामा मात्रै, प्रारूपमा मात्रै, किनभने प्रतिरूप त के थियो त भन्दा त्यो बहरले पनि अब चढाइने बहरले येशू ख्रीष्टलाई जनाउँदछ हो, प्रतिरूपमा हामीले हेर्दछौँ भने हो। र बहर र बोकाको रगतले चाहिँ नि के हो त भन्दाखेरि वास्तविक रूपमा चाहिँ पाप पखाल्न सक्दैन भन्ने कुरा पनि बाइबलमा लेखिएको छ। यसै कारणले गर्दा त्यो चाहिँ के हो त पुरानो करारमा भएका जुन मोशाद्वारा परमेश्वरले दिनुभएको व्यवस्थाद्वारा चाहिँ उनीहरू प्रारूपिक रूपमा मात्रै न्यायोचित अवस्थामा थिए। कोहरू? यहुदीहरू, इजरायलीहरू है त। यो कुरालाई जनाउँदछ यो पीले। अब पी पछि के छ त? क्यू चाहिँ अब यहाँनिर हामी पाउँदैनौँ होइन, क्यूले कतै पनि यहाँ गरेको हामी पाउँदैनौँ यहाँनिर। अब त्यसपछि चाहिँ आर, आर छ हेर्नुहोस् है। अब यो आर, आर भनेको यो आर पनि यहाँनिर पुरै यहाँ तेर्सो धर्का तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। हो, यो धर्सा। अब यो आरले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो आरले चाहिँ हेर्नुहोस् है मानव जातिको पतित अवस्थालाई जनाउन खोजिएको छ। पतित अवस्था, पतित अवस्था के हो त भन्दाखेरि आदमलाई परमेश्वरले सृष्टि गर्नुहुँदा यो एन तहमा बनाउनु भएको थियो हो, हो नि, यो तहमा बनाउनु भएको थियो। त्यसै कारणले गर्दा यहाँनिर अब आदमले पाप गरिसके पश्चात के भयो त भन्दा पाप गरिसके पश्चात त उनीहरू पतित अवस्थामा भए नि त हो। यसै कारणले गर्दा यो आरले चाहिँ पतित अवस्थालाई जनाउन यहाँ खोजेको छ। यो चाहिँ पाप र मृत्युको पतित अवस्था हो। हेर्नुहोस् है, पाप र मृत्युहरूको पतित अवस्था भनेपछि आदमले पाप गरे। आदमले पाप गरिसकेपछि के भयो? बाइबलले प्रष्ट लेखिएको छ, पाउँदछौँ रोमी 5 अध्याय, रोमी 5 अध्यायमा होइन, 5:12 एकजनाबाट पाप आयो हो, र पापको ज्याला मृत्यु। यसै कारणले गर्दा हेर्नुहोस् है, पतित र मृत्युको अवस्था भनेको एकजनाले पाप गरेको कारणले गर्दा सबैमा चाहिँ के आयो त भन्दा पापद्वारा मृत्यु आयो। यसै कारणले गर्दा सबै मानिसहरू चाहिँ मर्नु पर्दछ र मर्छन् नै, किनभने पापको ज्याला मृत्यु हो भनेर बाइबलले प्रष्टै बताइएको हामी पाउँछौँ। यसै कारणले गर्दा येशू ख्रीष्टले पनि नयाँ करारमा है, एउटा नयाँ करारमा चाहिँ उहाँले के बोल्नु भएको छ त भन्दाखेरि मुर्दाहरूलाई आफ्नो मुर्दा गाड्न देऊ भनेर भन्नुभएको छ के। बुझ्दै हुनुहुन्छ? हो, उहाँले मानव जातिको यो अवस्थालाई बुझ्नु भएर नै त्यो भन्नुभएको हो कि यो मुर्दाहरूलाई आफ्नो मुर्दाहरू गाड्न देऊ भनेको चाहिँ के हो त? यो मुर्दाहरू भनेको मानव जाति नै के छन् त भन्दा पतित अवस्थामा हो, पतित र मृत्युको अवस्थामा छन्। यसै कारणले गर्दा यो मुर्दाहरूलाई भनेको चाहिँ यो चाहिँ बाँचेका मानिसहरूलाई उहाँले भन्नुभएको, मुर्दाहरू गाड्न देऊ भनेको चाहिँ मरेका मानिसलाई भन्न खोजिएको हो कि, किनभने उनीहरू बाँच्दै बाँच्दै गर्दाखेरि बाँचेको अवस्थामा पनि मृत्यु र पतित अवस्थामा छ नि त। यसै कारणले गर्दा येशू ख्रीष्टले के भन्नुभयो? मुर्दाहरूलाई आफ्नो मुर्दाहरू गाड्न देऊ भनेर चाहिँ यस्तो शब्द उहाँले बोल्नु भएको हो। किनभने उहाँलाई येशू ख्रीष्टलाई मानव जातिको पतित र मृत्युको अवस्थामा उनीहरू छन् भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। यसै कारणले यो कुरा भन्नुभएको। यो वचन अझ हामीले पहिले पनि अध्ययन गरिसकेका छौँ। हो, अब यो आरसम्म हामीले हेऱ्यौँ। अहिले हामीले भुल्न नहुने कुरा चाहिँ के हो त भन्दाखेरि हामी ठुलो अक्षरलाई मात्रै हामी हेर्दैछौँ। हेर्नुहोस् है, यहाँ सानो अक्षर पनि छ, यहाँ ए सानो अक्षर ए सी हो छ नि होइन, बी। हामी अहिले यो सानो अक्षरलाई हेरिरहेको छैनौँ, ठुलो अक्षरलाई मात्रै हामी हेरिरहेछौँ। अब आर पछि अब हामी हेर्छौँ, यहाँ हेर्नुहोस् है, यो एस। अब यो एसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो चाहिँ येशू ख्रीष्टको दोस्रो उपस्थिति पश्चातको समयलाई, यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टको दोस्रो उपस्थिति है, 1874 पश्चात, बुझ्दै हुनुहुन्छ? हो, त्यो सुरुवाती त्यो समयावधिलाई यहाँ चाहिँ जनाउँदछ है। अनि यो समयलाई चाहिँ यहाँ बाइबलले चाहिँ महासङ्कष्टको समय भनेर पनि यहाँ भनिएको हामी पाउँदछौँ। हो, यो चाहिँ सङ्कष्टको समयलाई जनाउँदछ यो एसले चाहिँ है, बुझ्दै हुनुहुन्छ? हो, ल अब हेर्नुहोस् है त, यो एसले त्यो कुरालाई जनाउँदछ। अब एस पछि त TUV आउनुपर्ने हो र TUV ले चाहिँ यहाँ कतै पनि यहाँ सङ्केत गरिएको छैन, बुझ्दै हुनुहुन्छ? अब यो चाहिँ तपाईँहरूलाई लाग्न सक्ला यो ABCD होइन, यो किन यसरी राखिएको भने यो चाहिँ सङ्केत दिनको निम्ति मात्रै यो राखिएको, बुझ्दै हुनुहुन्छ? अब यो कुनै कुनै अब यो टी छैन, यु छैन, भी छैन, किन छैन भनेर तपाईँहरूलाई प्रश्न आउन सक्ला। अब यो प्रश्न चाहिँ के हो त? यसको उत्तर मैले तपाईँहरूलाई दिइहालेँ। यो चाहिँ सङ्केत दिनको निम्ति मात्रै चलाइएको हो। अब बाइबलमा यो पहिलो विश्वलाई ए भनिन्छ, दोस्रो विश्वलाई बी भनिन्छ, तेस्रो विश्वलाई सी भनिन्छ भनेर कतै लेखिएको छैन, बुझ्दै हुनुहुन्छ? यो परमेश्वरको योजना हो। अब यो एउटा चार्ट हो, यो चार्टमा देखाउनको निम्ति, यो चाहिँ सङ्केत गरिनको निम्ति होइन, सङ्केत गर्नको निम्ति चलाइएको शब्द मात्रै हो, बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि यहाँ TUV कतै पनि यहाँनिर उल्लेख सङ्केतको रूपमा चलाएको छैन। अब ठुलो अक्षर चाहिँ अब यहाँ हामी W पाउँछौँ। अब यो W ले के कुरालाई जनाउँदछ त भनेर हामीले हेर्दछौँ भने यो W ले चाहिँ इजरायलमा देखिने रूपमा होइन, उहाँको येशू ख्रीष्टको राज्य जब सुरुवात हुँदछ नि, हो, यो चाहिँ मानव जातिको संसारको अवस्थालाई यहाँ जनाउँदछ। अब हेर्नुहोस् है त, यहाँनिर हामीले पहिले अध्ययन के गरिसकेका छौँ त भन्दाखेरि जब उहाँको देखिने राज्य आउँछ त्यहाँनिर चाहिँ तेस्रो बाटो खोलिनेछ, त्यसलाई चाहिँ हामी राजमार्ग भन्दछौँ। र यो राजमार्गद्वारा चाहिँ उनीहरू गएर मानव जातिहरू के हुनेछन् त भन्दा उनीहरूको समाजको आँखाहरू खोलिनेछन्, कानहरू खोलिनेछन्, उनीहरूले बुझ्नेछन्, आज्ञाकारितामा हिँड्नेछन् परमेश्वरको वचन अनुसार। र त्यस पश्चात चाहिँ उनीहरू केमा आउनेछन् त भन्दाखेरि न्यायोचित अवस्थामा उनीहरू फर्किनेछन् भनेर हामीले अध्ययन गरिसकेका छौँ। हो, त्यो नै देखाइएको। हेर्नुहोस् है, यसै कारणले गर्दा यहाँ हेर्नुहोस् त, यो एन न्यायोचित अवस्था, यो एन भन्दा माथि छ नि त होइन, हो, योभन्दा तल छैन नि त, किनभने यो राजमार्गबाट हिँडेर उनीहरू चाहिँ के हुनेछन् त भन्दा न्यायोचित अवस्थामा पुग्नेछन्। यो डब्लुले चाहिँ त्यो कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? उनीहरूले चाहिँ के गर्नेछन् त भन्दाखेरि धार्मिकता सिक्नेछन्, हैन, भन्ने कुरा पनि हामीले वचनमा पहिले नै हामीले अध्ययन गरिसकेका छौँ। र उनीहरू चाहिँ के हुनेछ त भन्दा त्यो समयमा जब उनीहरू आज्ञाकारितामा उनीहरू आज्ञाकारिता हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्, उनीहरू चाहिँ के हो त भन्दाखेरि उनीहरूको अवस्था चाहिँ है झन् झन् उनीहरूको घट्दो उमेर हुँदै जान्छ हो। उनीहरू चाहिँ झन् युवा युवा युवातर्फ, किनभने बाइबलले के लेखेको छ अयुबको पुस्तकमा भने उनीहरूको मासु चाहिँ बालकको भन्दा पनि ताजा हुनेछ, हैन, अनि फेरि आफ्नो जीवनको जवानीको अवस्थामा फर्कनेछ भनेर लेखिएको हामी पाउँदछौँ नि त। यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ एकदमै युवा अवस्थामा फर्की आउनेछन् हो। ल, यो डब्लुले चाहिँ त्यो कुरालाई जनाउँदछ। अब यो डब्लु पछि अब हामी यहाँ XYZ भन्ने ठुलो अक्षर XYZ हामी पाउँदैनौँ। अब यो XYZ यहाँ छन चाहिँ छ, यो XYZ चाहिँ यो चाहिँ सानो अक्षर XYZ हो है। बुझ्दै हुनुहुन्छ? यो चाहिँ ठुलो हो, यो सानो हो है। ल, त्यसै कारणले गर्दा अब हामीले यहाँ A देखि Z सम्म हामीले ठुलो अक्षरको विषयमा चाहिँ अब हामीले हेऱ्यौँ, के के कुरालाई जनाउने रहेछ भन्ने कुरा अब हामीले हेऱ्यौँ भने अब दोस्रोमा चाहिँ अब हामी के हेर्न जाँदैछौँ त भन्दाखेरि सानो अक्षर A देखि Z ले चाहिँ के कुरालाई जनाउँदछ त? किनभने यहाँ हामी देख्छौँ A, B, C, अघि पनि देखाइसकेँ मैले तपाईँहरूलाई, D, E, F, G, सानो सानो अक्षर छ नि होइन, H, I हेर्नुहोस् त यहाँनिर छ नि हो। अब यो सानो अक्षर पनि यहाँ चलाइएको छ सङ्केत होइन गर्नको निम्ति। अब यो सानो अक्षरहरूले चाहिँ के कुरालाई जनाउँदछ त? यो पनि A देखि Z सम्म हामी पाउँछौँ। अब यो A देखि Z सम्म यो सानो अक्षरलाई हामी हेर्छौँ। अब यो सानो अक्षर A बाट सुरु गरौँ। अब यो सानो अक्षर A ले चाहिँ कसलाई के कुरालाई जनाउँदछ त भन्दा यो सानो अक्षर A ले चाहिँ पहिलो मानवको सृष्टि आदमलाई जनाउँदछ। आदम, हेर्नुहोस् है, आदम यो एन तहभन्दा कहाँ छन् त भन्दा एन तहभन्दा माथि छ नि, तल छैनन्। किन छैनन् त भन्दा यो एन तहले के कुरालाई जनाउँदछ भनेर हामीले हेऱ्यौँ, अघि नै हामीले हेऱ्यौँ, न्यायोचित अवस्थालाई जनाउँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। यसै कारणले गर्दा परमेश्वरले आदमलाई बनाउनु हुँदा आदम सिद्ध मानिस थिए। यसै कारणले गर्दा यो सिद्ध अवस्था एन भन्दा माथि नै आदम छन् भनेपछि यो एले चाहिँ आदमलाई जनाउँदछ है। बुझ्दै हुनुहुन्छ? आदमलाई जनाउँदछ हो। परमेश्वरले के गर्नुभयो त आदमलाई भन्दा आफ्नै स्वरूप है, आफ्नै समानतामा परमेश्वरले बनाउनु भयो है। तर केही समय पश्चात के भयो त भन्दाखेरि है, परमेश्वरले जुन फल नखा भन्नुभएको थियो त्यो फल चाहिँ के गरे त भन्दाखेरि आदमले खाए हो। त्यसपछि उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरिसके पश्चात उनीहरू चाहिँ के भयो त भन्दाखेरि अदनको बगैँचाबाट परमेश्वरले उनीहरूलाई निकालिदिनु भयो हो। यो कुरा हामीलाई थाहा छ। र उनीहरूले चाहिँ के गरे? पाप गरे र एकजनाको पापबाट के भयो? किनभने हामी सबै मानव जाति चाहिँ एउटै रगतबाट बनिएका हौँ। बाइबलले हामीलाई त्यही कुरा भन्दछ। प्रेरित 17:26 पदमा हामी हेर्दछौँ भने एउटै रगतबाट मानिसका सबै जातिहरूलाई बनाउनु भयो भनेर लेखिएको हामी पाउँछौँ हो। किन एउटै रगत त भन्दा परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको थियो र आदमलाई जसरी सृष्टि गर्नुभएको थियो हब्बालाई नै त्यसरी सृष्टि गर्नुभएको होइन। कसरी सृष्टि गर्नुभयो त हब्बालाई भन्दा आदमद्वारा नै करङ परमेश्वरले निकाल्नु भयो र मासु भरिदिनु भयो र आदमद्वारा नै हब्बा निकालिएकी थिइन्। बुझ्दै हुनुहुन्छ? र आदम र हब्बाबाट नै अरू सन्तानहरू जति पनि मानिसहरू जन्मे आदम र हब्बाको सन्तान, उनीहरूको सन्तान, उनीहरूको सन्तानद्वारा चाहिँ यसरी चाहिँ जन्मिएका हुन्। यसै कारणले गर्दाखेरि परमेश्वरले मानव जातिलाई एउटै रगतबाट बनाउनु भएको। यसै कारणले गर्दा एउटा मानिसले गर्दाखेरि चाहिँ सबैमा चाहिँ के आए त भन्दा पाप आए है, पाप आए हो। यो एले चाहिँ केलाई जनाउँदछ? आदमलाई जनाउँदछ। यहाँ चाहिँ यसरी जनाउनको निम्ति ए राखिएको। अब यो बी, अब यहाँ हामी देख्न सक्छौँ यो सानो अक्षर बी। यो सानो अक्षर बीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो पहिलो संसारमा भएका मानव जाति, यो पहिलो संसार हो नि, हेर्नुहोस् है, यो पहिलो संसारको हामी तल छौँ होइन नि, हेर्नुहोस् है। अब यो यहाँ, अब यो बीले चाहिँ के त पहिलो संसारमा चाहिँ मानव जातिको चाहिँ पतित अवस्थालाई चाहिँ जनाउँदछ, हैन? किनभने यहाँनिर भएको आरले के कुरालाई पतित, हैन, मृत्युको अवस्था र पतित अवस्थालाई जनाउँदछ भने चाहिँ यो मानव जाति त यहाँ बी यहाँ छ भनेपछि यो है मानव जातिको अवस्थालाई जनाउँदछ। जब हेर्नुहोस् त, हामीले पहिले अध्ययन के गरेका थियौँ त भन्दाखेरि बाटो, फराकिलो बाटो, साँघुरो बाटो भन्ने कुरा येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामीले अध्ययन गर्दै गर्दा फराकिलो बाटो खोल्ने है, उद्घाटन गर्ने व्यक्ति को थिए त? फराकिलो बाटो आदम थिए नि त, होइन? हो, यो फराकिलो बाटो उद्घाटन गर्ने व्यक्ति आदम थिए। यसै कारणले गर्दा आदमले पाप गरिसके पश्चात जब उनीहरू निकालिए, त्यस पश्चात सबै मानव जातिहरू चाहिँ यही फराकिलो बाटोमा भएर हिँडिराखेको अवस्था थियो। हो, त्यो कुरालाई चाहिँ यहाँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? हो, ल, अब यो बीले चाहिँ त्यो कुरालाई जनाउने भयो। हेर्नुहोस् है, पहिलो संसारका मानिसहरू फराकिलो बाटोमा हिँडिराखेका थिए। हो, यो कुरालाई जनाउँछ। अब हेर्नुहोस् है, यहाँ अब यहाँ सी छ। अब त्यसपछि बी पछि हाम्रो सी देख्छौँ। अब यो सीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो सीले चाहिँ अब्राहमलाई जनाउँदछ। अब यो अब्राहम चाहिँ यो किन यहाँ माथि? किनभने आदमकै सन्तान हुन् अब्राहम पनि, होइन? अब्राहम पनि आदमकै सन्तान हुन् नि त, तर किन चाहिँ यहाँनिर माथि भयो त भन्ने प्रश्न हामीलाई आउन सक्छ। किनभने हामी बाइबलमा पाउँदछौँ अब्राहम चाहिँ एकदमै विश्वासयोग्य है, विश्वासयोग्य भए। परमेश्वरले के गर्नुभयो त भन्दा तिम्रो सन्तान इसहाकलाई, होइन, मैले चढाउने ठाउँमा, बलिदान गर्ने ठाउँमा जाऊ भनेर भन्दै गर्दाखेरि त्यत्रो 3 दिनसम्म हिँडेर परमेश्वरले देखाउनु भएको ठाउँमा पुगे। त्यति मात्र होइन, छुरा चलाउन समेत अब्राहम चाहिँ के भयो त भन्दा राजी भए। अब्राहम राजी भए छुरा चलाउन पनि आफ्नो सन्तानमा, होइन? त्यो देख्दै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो त भन्दा तिमीले आफ्नो एउटा बालकलाई पनि मेरो निम्ति चाहिँ तिमीले बलि गर्नको निम्ति तिमी तयार भयो हो भन्ने कुरा चाहिँ के। अनि त्यसै कारणले गर्दाखेरि अब अब्राहम चाहिँ त्यही विश्वासको कारणले गर्दा धर्मी ठहरिए क्या, धर्मी हो। याकूब 2:23 पदले त्यही भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो हो, धार्मिकता गनियो र उनी धर्मी थिए क्या। यसै कारणले गर्दा अब्राहम चाहिँ यहाँनिर भयो, किनभने यो एन भन्ने रेखाले चाहिँ केलाई जनाउँदछ? धार्मिकताको रेखालाई जनाउँदछ। यसै कारणले गर्दा यो एन चाहिँ एन भन्दा माथि भए अब्राहम। बुझ्दै हुनुहुन्छ? ए, अब अब्राहम कहाँ आएका हुन् त? पहिलो विश्वमा हो र? भद्र ब्रदर, पहिलो विश्वमा हो अब्राहम आएका? भद्र ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर सर, सुन।
पहिलो विश्वमा आएका हुन् त अब्राहम? होइन नि त। अब्राहम त दोस्रो विश्वको पनि कुल पिताहरूको युगमा थिए, यसै कारणले गर्दा यहाँनिर भएको हो। बुझ्दै हुनुहुन्छ? भनेपछि यहाँ भएको हरेक एउटा अक्षर अक्षरको चाहिँ अर्थ छ क्या। यो सीलाई यहाँ राख्न मिल्दैन थियो है, यो एलाई यहाँ राख्न मिल्दैन थियो। किन मिल्दैन भने आदमलाई त परमेश्वरले त पहिलो संसारमा बनाउनु भएको थियो नि त। त्यसै कारणले गर्दा हामीले यता राख्न मिल्दैन, यो सीलाई यता राख्न मिल्दैन। किनभने ए हेर्नुहोस् त, यो सी किन यहीँनिर हुनुपर्छ त भन्दा यो सी यहीँ किन हुनुपर्छ? किनभने अब्राहम कुल पिताहरूको युगमा आएका थिए, यसै कारणले गर्दा यो सी चाहिँ यहाँ भएको हो है। अब यो सी भन्ने शब्द चाहिँ जस्ट सङ्केत गर्नको निम्ति मात्रै चलाइएको हो। ल, अब यो सीले चाहिँ त्यो कुरालाई जनाउने भयो। बुझ्दै हुनुहुन्छ होइन? अब सी पछि के छ त भन्दाखेरि यो सीको बारेमा अझ भन्नुपर्दा परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ मेरो मित्र भनेर भन्नुभएको छ, परमेश्वरको साथी भनेर पनि भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? ल, यो कुरा हो। अब सी पछि के छ त भन्दा हाम्रो डी आउँछ। अब यो डीले के कुरालाई जनाउँदछ त भन्दा यो डीले चाहिँ यहुदी युगहरूमा भएका मानिसहरू चाहिँ है यो भ्रष्ट अवस्थामा भएको उसलाई जनाउँदछ कि भ्रष्ट अवस्थामा भएको संसारलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? किनभने यो डी यो पनि के भयो त भन्दा यो समयमा पनि मानिसहरू के नै थिए त भन्दाखेरि उनीहरू पनि पतित अवस्थामा नै थिए, किनभने सबैजना अब्राहमका सन्तानहरू नै हुन्, होइन? ए माफ गर्नु होला, आदमका सन्तान नै हुन्। त्यसै कारणले गर्दा उनीहरू सबै पतित अवस्थामै थिए। हो, यही कुरालाई चाहिँ यहाँ जनाउन खोजिएको हो यो डीले चाहिँ है। अब डी पछि के छ त भन्दा हाम्रो ई आउँछ, यहाँ ई छ।
अब यो ईले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, अब हेर्नुहोस् है, ईले चाहिँ इजरायलीहरूको अस्थायी न्यायोचित अवस्थालाई जनाउँदछ। अघि नै मैले तपाईँलाई भने, यो पी यहाँदेखि यहाँसम्म यो पीले चाहिँ इजरायलीहरूको न्यायोचित अवस्थाको रेखा हो भन्यो। अब यो रेखामा को थिए त भन्दाखेरि इजरायलीहरू छन् नि त। परमेश्वरले के गर्नुभयो यहुदी युगमा चाहिँ, अब हेर्नुहोस् है, यो यहुदी युगकै तल छ। किन छ त भन्दा यो यहुदी युगमै घटेको घटना हो नि त, त्यसै कारणले गर्दा यहुदी युगको तल छ, यो सिधा तल हो। अब यो यहुदी युगमा परमेश्वरले के दिनुभयो? उनीहरूलाई व्यवस्था दिनुभयो हो, व्यवस्थाका कुरा दिनुभयो। त्यो व्यवस्थामा पनि उनीहरूलाई चाहिँ के हो त भन्दा प्रायश्चितको व्यवस्था दिनुभएको थियो, जसको कारणले गर्दा उनीहरूको पापहरू क्षमा हुन सक्दथे। हो, यो चाहिँ इजरायलीहरूलाई दिनुभएको, परमेश्वरले दिनुभएको एउटा विशेष है के थियो भने सौभाग्य थियो कि, बुझ्दै हुनुहुन्छ, विशेष अनुग्रह, विशेष आशिष थियो क्या यो इजरायलीहरूको निम्ति, अरूलाई थिएन। कुलपिताको युगमा यो थियो र? थिएन। यसै कारणले गर्दा यो यहाँ हुनै सक्दैन यो। अनि त्यसपछि यहाँ सुसमाचारी युगमा यो थियो र? बोका बहर काटेर चाहिँ मानिसको पाप चाहिँ हराउनु हुन्थ्यो र? हुँदैन थियो। यसै कारणले गर्दा यो यहाँ हुन नि सक्दैन क्या, यो यहीँ नै हुनुपर्छ, यहीँ नै थियो। परमेश्वरले यहीँ नै यो दिनुभएको, यहुदीहरूलाई नै दिनुभएको कारणले गर्दा यो चाहिँ यहाँ छ क्या, बुझ्दै हुनुहुन्छ? हो, योले चाहिँ उनीहरू चाहिँ न्यायोचित छन्, तर वास्तविक धर्मी उनीहरू भएका त थिएन नि त। यसै कारणले गर्दा हेर्नुहोस् त, यो वास्तविक धार्मिकताको लाइन हो नि यो, योभन्दा रेखाभन्दा चाहिँ उनीहरू तलै छन् कि, बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, यो रेखा भनेको वास्तविक धार्मिकता, धर्मीकरण, न्यायोचितको अवस्था, यो रेखाले यो कुरालाई जनाउँदछ। यो रेखाभन्दा उनीहरू तल नै थिए, किनभने उनीहरू चाहिँ प्रारूपको रूपमा, छायाको रूपमा मात्रै उनीहरू चाहिँ के भएका हुन् त भन्दाखेरि परमेश्वरसँग, परमेश्वर उनीहरूको पाप क्षमा हुन्थ्यो र परमेश्वरले उनीहरूको पाप क्षमा गर्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? हो, यसले ईले चाहिँ यो कुरालाई जनाउँदछ। अब यो एफ यहाँनिर छ, यो एफले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो एफले चाहिँ नि, यहाँ हेर्नुहोस् है, यो एफ जुन यो एफ भनेको चाहिँ यसको तल हो, यो 5 नम्बरको लाइनको तल, यो एफले चाहिँ येशू ख्रीष्टको मृत्यु पश्चात हैन यहुदी युगलाई, यहुदी युगसम्म, यो चाहिँ यहुदी युगसम्मको समयावधिलाई जनाउँदछ कि परमेश्वरले गर्नुभएको अनुग्रह, उनीहरूलाई चाहिँ गर्नुभएको अनुग्रह, उनीहरूले पाएको है आशिषको कुरालाई चाहिँ यहाँ जनाउन खोजिएको हो। र यहाँ पश्चात चाहिँ यहुदी युग चाहिँ सकियो र परमेश्वरले यहुदीहरूलाई फेभर गर्न छोड्नुभयो। बुझ्दै हुनुहुन्छ? यहुदीहरूलाई परमेश्वरले गर्नुभएको अनुग्रह सकियो के, यहुदी युगै सकियो भनेपछि यहुदी युगमा परमेश्वरले यहुदीलाई मात्रै अनुग्रह गर्नुभयो क्या, अरूलाई गर्नु नै भएन। बुझ्दै हुनुहुन्छ? अरूलाई गर्नु नै भएन। अब यो सुसमाचारी युगमा चाहिँ फेरि उहाँले कसलाई अनुग्रह गर्नुभयो त भन्दाखेरि अन्य जातिहरूलाई मात्रै गर्नुभएको छ कि है। न त भने चाहिँ पहिला यो यहुदी युगमा चाहिँ इजरायली जाति र इजरायल राष्ट्रलाई नै परमेश्वरले चाहिँ अनुग्रह दिनुभएको थियो कि। यसै कारणले गर्दा येशू ख्रीष्टले के भन्नुभयो? म चाहिँ इजरायलको हराएको भेडालाई मात्रै खोज्न आएको हुँ। यसो भन्दै गर्दा त हामीले होइन, ओहो कस्तो येशू ख्रीष्टले त कस्तो भन्नुभयो होला, हामीलाई मात्र, यहुदीलाई मात्रै आएको भनेर भन्नुभयो नि होइन। यहुदीहरू अथवा इजरायलीहरू, हराएको इजरायलीलाई मात्रै खोज्न आएको भन्नुभयो कि। त्यसो भए उहाँ अरूको निम्ति आउनुभएको होइन र? पक्कै पनि आउनुभएको हो। तर परमेश्वरको योजनामा चाहिँ के थियो त भन्दाखेरि यहुदीहरूलाई अनुग्रह गर्ने समय थियो र त्यो समयसम्म उहाँले त्यही अनुसार परमेश्वरले चाहिँ चलाउनु भयो। त्यस पश्चात परमेश्वरको योजनामा सुसमाचारीय युग थियो। सुसमाचारीय युगमा अब यहुदी राष्ट्रलाई, इजरायल राष्ट्रलाई नभइकन अन्य जातिहरूलाई उहाँले चाहिँ अनुग्रह गर्ने समय थियो होइन। परमेश्वरले त्यो योजना गर्नुभएको थियो। यसै कारणले गर्दा त्यो समयमा चाहिँ परमेश्वरले अन्य जातिहरूलाई चाहिँ के गर्नुभयो? अनुग्रह गर्नुभयो। यही समयमा आज हामी छौँ। बुझ्दै हुनुहुन्छ? हो, यसरी चाहिँ परमेश्वरको दिव्य योजना चाहिँ हामी देख्न सक्छौँ के। यसरी चाहिँ उहाँले योजनाहरू प्रकट गर्नुभएको छ। अब यो एउटै मानचित्रमा चाहिँ यसरी यहाँ देखाइएको हो र त्यही देखाउनको निम्ति यो अक्षरहरू चाहिँ साङ्केतिकको रूपमा चलाइएको मात्र हो है। ल, अब एफले यो कुरालाई जनाउँदछ भने एफ पछि के आउँछ त भन्दा जी। अब यो जीले के कुरालाई जनाउँदछ? यो जीले चाहिँ येशू ख्रीष्टलाई जनाउँदछ है।
यो जीले चाहिँ केलाई जनाउँदछ? येशू ख्रीष्टलाई जनाउँदछ, प्रभु येशू ख्रीष्ट। अब यो जी किन यहाँ छ त भन्दा यो एन रेखाभन्दा माथि किन छ? किनभने अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई, होइन? बाइबलले भन्दछ उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्थ्यो, हो। यसै कारणले गर्दा यो रेखाभन्दा माथि हुनुहुन्छ है। उहाँमा कुनै पनि पाप थिएन, कुनै छल कपट केही पनि थिएन, हो। उहाँ निष्खोट हुनुहुन्थ्यो। यसै कारणले गर्दा बाइबलमा परमेश्वरको थुमा भनेर चाहिँ यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले भनेका छन्, होइन? अब बाइबलमा हामीले हेर्छौँ भने थुमा कस्तो हुनुपर्थ्यो? परमेश्वरलाई चढाउने थुमा निष्खोट, निष्कलङ्क हुनुपर्थ्यो नि। हो, येशू ख्रीष्ट त्यस्तै हुनुहुन्थ्यो। यसै कारणले गर्दा यो जीले चाहिँ येशू ख्रीष्टलाई जनाउँदछ है। अनि यो जी, अनि यो अवस्थामा ठ्याक्कै यही समयमा नै येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त भन्दाखेरि येशू ख्रीष्टको चाहिँ बप्तिस्मा भएको हो है। यो कुरालाई पनि यहाँ जनाउन खोजिएको छ। र उहाँको बप्तिस्मा कति भयो? 30 वर्षको उमेरमा भयो है। अनि जब उहाँको बप्तिस्मा भयो, त्यसपछि पवित्र आत्मा चाहिँ उहाँको है शरीरमा चाहिँ ढुकुरको रूपमा चाहिँ ओर्लिएको, होइन, कुरा पनि हामी देख्न सक्दछौँ। हो, यो कुरा चाहिँ यो जीले चाहिँ यो कुरालाई जनाउँदछ। अब जी पछि के छ त भन्दा एच छ। अब हेर्नुहोस् है, यो एच, यो एच हो, यो एचलाई यहाँ देखाइएको छ। अब यो एचले चाहिँ के कुरालाई जनाउँदछ त? यो सबै सानो अक्षरलाई हामी हेर्दैछौँ। अब हेर्नुहोस् है, यो एमले के कुरालाई जनाउँदछ भनेर हामीले हेरेका थियौँ। एमले चाहिँ यो चाहिँ एमले चाहिँ आत्मिक गर्भधारण भएको रेखा हो र त्यो रेखालाई जनाउँदछ भनेर हामीले हेरेका थियौँ। अनि अब यो एचमा येशू ख्रीष्ट हुनुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि जब उहाँको बप्तिस्मा भयो, होइन, उहाँले आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरलाई उहाँले चढाउनु भयो, हो। 3.5 वर्षसम्म उहाँले सेवाकाई गर्नुभयो। त्यो सेवाकाईमा के गर्नुभयो? उहाँ साँघुरो बाटोमा उहाँ आफू स्वयं हिँड्नुभयो। किनभने बाइबलले भन्दछ उहाँले नै त्यो साँघुरो बाटो खोल्नु भएको हो नि। फराकिलो बाटो खोल्ने को थिए? आदम थिए। साँघुरो बाटो खोल्नु हुने चाहिँ को हुनुहुन्थ्यो त भन्दा येशू ख्रीष्ट हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? अनि त्यही बाटोमा हिँड्नको निम्ति हामीलाई बोलाइएको मण्डलीलाई हो। यसै कारणले गर्दा येशू ख्रीष्ट चाहिँ के हुनुभयो त भन्दाखेरि त्यो जब उहाँ चाहिँ गर्भधारण हुनुभयो क्या, आत्मामा गर्भधारण हुनुभयो भन्ने कुरालाई यहाँ दर्शाउँदछ यो एचले चाहिँ, सानो अक्षर एचले। बुझ्दै हुनुहुन्छ? हो। अब एच पछि के आउँछ त भन्दा आई। यो आई यहाँ भयो, हेर्नुहोस् है। यो अब यो आईले के कुरालाई जनाउँदछ? यो एल को तहले, यो रेखाले के कुरालाई जनाउँछ भनेर हामीले अघि भर्खर हेरेका थियौँ। यो एलले चाहिँ स्वर्गदूतको तहलाई जनाउँदछ। आत्मिक अवस्था कस्तो? स्वर्गदूतहरूलाई परमेश्वरले कस्तो अवस्थामा बनाउनु भएको त्यो अवस्थालाई। अब यहाँ यो आईले चाहिँ येशू ख्रीष्टलाई जनाउँदछ। यो आई यहाँ कसरी भयो त, पुग्यो त भनेर हामीले हेर्दछौँ भने जब येशू ख्रीष्टको मृत्यु पश्चात, हेर्नुहोस् है, यहाँ मृत्यु भयो है, मृत्यु जब भयो, मृत्यु पश्चात जब उहाँको बौरी उठाइ हुनुभयो नि, उहाँ यो अवस्थामा बौरी उठाइ हुनुभएको थियो क्या, आत्मिक अवस्थामा। कसरी त भनेर हामीले अध्ययन गरेका थियौँ नि, होइन? प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्ने विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ के हुनुभयो त, विभिन्न स्वरूपहरूमा चाहिँ, होइन, आफ्नो चेलाहरू कहाँ पुग्नु भएको थियो। ढोका बन्द थियो। ढोका बन्द हुँदै गर्दाखेरि येशू ख्रीष्ट चेलाहरू भित्र पुग्नुभयो, चेलाहरू भएको ठाउँमा छिर्नुभयो। ढोका बन्द हुँदाखेरि हामी यो शारीरिक शरीर लिएर ढोका बन्द छ भने हामी त्यहाँ भित्र पस्न सक्छौँ? सक्दैनौँ। तर येशू ख्रीष्ट पस्नुभयो। किन, कसरी पस्न सक्नुभयो त भन्दा उहाँ आत्मिक अवस्थामा हुनुहुन्थ्यो। अनि विभिन्न फर्महरूमा, कहिले मालीको रूपमा देखा पर्नुभयो, घरि चेलाहरूसँग बुढो मानिस जस्तोको रूपमा देखा पर्नुभयो, घरि, होइन, विभिन्न विभिन्न के 13-14वटा फर्महरूमा चाहिँ येशू ख्रीष्ट चाहिँ देखा पर्नुभयो भनेर हामीले अध्ययन गरेका थियौँ नि। हो, किनभने बाइबलमा हामीले हेर्दछौँ भने स्वर्गदूतहरू चाहिँ के त भन्दाखेरि विभिन्न विभिन्न स्वरूपमा चाहिँ उनीहरू देखा पर्न सक्दथे। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा यो येशू ख्रीष्टको यो अवस्थामा, यो स्वर्गदूतीय अवस्थामा येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म चाहिँ रहनुभयो। बुझ्दै हुनुहुन्छ? यो कुरालाई जनाउँदछ। यसै कारणले गर्दा यो एल रेखामा यो आई आएको हो। अब यहाँ जे छैन, अब यहाँ के भन्ने हामी पाउँदछौँ। अब यो के, यो सानो अक्षर केले चाहिँ के कुरालाई जनाउँदछ? यो केले के तहलाई जनाउँछ भनेको थियो हामीले? दिव्य प्रकृतिको तहलाई जनाउँदछ। हो, यो के चाहिँ के हुनुभयो त भन्दा जब येशू ख्रीष्ट 40 दिन पश्चात उहाँ है, उहाँ चाहिँ स्वर्गमा जानुभयो। किन प्रेरितको पुस्तकमा 1 मा त्यही लेखिएको छ, उहाँ चाहिँ स्वर्ग उठाइ लानुभयो, होइन, स्वर्ग जानुभयो। अब त्यहाँ जानु भइसकेपछि चाहिँ परमेश्वरले भन्नुभएको जे कुरा थियो ती सबै कुराहरू उहाँले आज्ञा पालन गर्नुभएको कारणले गर्दाखेरि प्रकाश 3:21 मा भनेको जस्तै उहाँले चाहिँ उहाँलाई दिव्य प्रकृति उहाँले परमेश्वरले येशू ख्रीष्टलाई प्रदान गर्नुभयो हो। अब येशू ख्रीष्ट पनि दिव्य प्रकृतिमै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हो, यो कुरालाई जनाउँदछ यो केले चाहिँ। अब यो एलले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा हेर्नुहोस् है, अब यहाँ सुसमाचारी युगमा येशू ख्रीष्ट चाहिँ दिव्य प्रकृतिको रूपमा दिव्य शिर हुनुहुन्छ मण्डलीको। यो मण्डली हो, हेर्नुहोस् है, यहाँ मण्डलीको के छैन त? टुप्पा छैन। हेर्नुहोस् त, यहाँ यो टुप्पाले यो शिर हो, बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, यहाँ टुप्पा छ र यहाँ छैन नि, यहाँ टुप्पा छ। यो किन त भन्दा येशू ख्रीष्ट त शिर हुनुहुन्छ, यसै कारणले गर्दा यो भएको, बुझ्दै हुनुहुन्छ? यहाँ देखाइएको हेर्नुहोस् त, यो सबै चिन्हहरूको पनि अर्थ छ। यसै कारणले गर्दा मण्डली यो हो, किनभने हामीले पहिले अध्ययन गरिसकेका छौँ मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट अहिले कुन प्रकृतिमा हुनुहुन्छ? दिव्य प्रकृतिमा। यसै कारणले गर्दा यो के को लाइनमा यहाँ शिरको रूपमा मण्डलीको शिर हुनुहुन्छ, दिव्य प्रकृतिको रूपमा उहाँ शिर हुनुहुन्छ यहाँ। तर मण्डली त अहिले नै के छन् त? शरीरमै छन् नि त। यसै कारणले गर्दा हेर्नुहोस् त, यहाँ यो अवस्थामा यहाँ यसरी देखाइएको हो, बुझ्दै हुनुहुन्छ? यो एलले चाहिँ येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, उहाँ चाहिँ दिव्य प्रकृतिमा हुनुहुन्छ भनेर देखाइएको हो, बुझ्दै हुनुहुन्छ? एल, अब एल पछि के आउँछ? एम। अब यो एम र एन, पी, क्यू यो सबै चाहिँ मण्डलीहरू हुन्। अब यो मण्डलीमा पनि एम र एन चाहिँ यो एम को लाइन भन्दा माथि छ, यो पी चाहिँ एन भन्दा माथि छ र यो क्यू चाहिँ एन भन्दा तल छ। किन? अब यो कुरालाई अब हामी हेरौँ। पहिले हामीले अध्ययन गरिसकेका छौँ, तैपनि हामी फेरि हेर्छौँ, बुझ्दै हुनुहुन्छ? यो एम भनेको चाहिँ के हो त भनेर अघि नै हामीले हेरिसक्यौँ। यो एम भनेको आत्मिक गर्भधारण भएको। यो एम र एनको चाहिँ मण्डलीमा पनि एम र एन मण्डली वर्गको चाहिँ गर्भधारण भइसकेको हुने कुरालाई देखाइएको छ भने यो फेरि एम भन्दा तल छ पी चाहिँ, अनि यो एन भन्दा माथि छ र एन भन्दा तल छ क्यू चाहिँ, हैन? अब किन त भन्दा हामी हेर्छौँ भने यो एमले चाहिँ कसलाई जनाउँदछ त भन्दा यो सानो एम है, यो सानो एमले चाहिँ कसलाई जनाउँदछ त भन्दा यिनीहरू चाहिँ आत्मामा गर्भधारण भइसकेकाहरू हुन्, जसले चाहिँ येशू ख्रीष्टको साँघुरो बाटोमा हिँड्नको निम्ति उनीहरूले चाहिँ के गरेका छन्, आफैले आफैलाई परमेश्वरको निम्ति जिउँदो बलिदानको रूपमा आफैले आफैलाई अर्पण गरेका छन्। उनीहरूको इच्छा, आकाङ्क्षा, हैन, उनीहरूमा भएको सबै कुराहरू परमेश्वरको निम्ति चाहिँ उनीहरूले दिएका छन् के, बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा यो चाहिँ एम। अब यो एमलाई चाहिँ बाइबलमा के भनिएको छ त भन्दाखेरि चुनिएकाहरू भनेर भनिएको हामी पाउँछौँ, बुझ्दै हुनुहुन्छ? मण्डलीको तहहरू कतिवटा छन् त भन्दा बोलाइएका, चुनिएका र विश्वासयोग्य। भनेपछि यिनीहरू यो एमले चाहिँ बोलाइएका नभइकन चुनिएकालाई दर्शाउँदछ, बुझ्दै हुनुहुन्छ? र चुनिएका र त्यसपछि अब अर्को एन छ नि, यो एनहरू भनेको चाहिँ विश्वासयोग्य। बाइबलले के भनेको छ? बोलाइएका धेरै छन्। हो, यो पीले चाहिँ बोलाइएको विश्वासीहरूलाई मात्रै जनाउँदछ। यो पी चाहिँ किन त एनको माथि छ? किनभने येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि उनीहरू चाहिँ त्यो विश्वासको कारणले गर्दा धर्मी हुन्छन्। यसै कारणले गर्दा एन भन्दा माथि छ, यो एनको धर्साभन्दा माथि छ हो। र बाइबलले के भन्छ? बोलाइएका धेरै छन्। हो, यो हेर्नुहोस् त, यो पी त्यही भएर ठुलो छ, पी ठुलो छ कुन भन्दा? एम र एन भन्दा। किन? बोलाइएका त धेरै छन् त, तर चुनिएका थोरै छन् हो। यसै कारणले यो चुनिएकाहरू थोरै भयो, यो पी भन्दा थोरै छ नि। यो बोलाइएका विश्वासीहरू धेरै छन्, तर चुनिएकामा पुगेका थोरै हुन्छन् र विश्वासयोग्य एकदमै थोरै हुन्छन् कि। त्यसै भएर यो चाहिँ सानो देखाइएको हो यसरी, बुझ्दै हुनुहुन्छ? यो एम भनेको, यो पी भनेको बोलाइएका, एम भनेको चुनिएका र विश्वासयोग्यहरू भने चाहिँ एन सानो छ, थोरै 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 छन्। त्यसै कारणले यसरी यहाँ देखाइएका हुन्। हामीले पहिले अध्ययन गरिसकेका छौँ। अब यो क्यू भनेको चाहिँ को हो त भन्दा यो चाहिँ देखावटी क्रिस्चियनहरू हुन् कि। देखावटी क्रिस्चियन कस्तो उसमा त भन्दाखेरि यिनीहरू मण्डली पनि जाने गर्छन्, चर्चमा जाने होइन, तर येशू ख्रीष्ट नै हाम्रो निम्ति मर्नु भएको हो भन्ने कुरा विश्वास नगर्ने। म क्रिस्चियन हो भन्ने, चर्च पनि जाने, तर येशूलाई विश्वास नगर्ने, येशूले बगाउनु भएको रगतलाई विश्वास नगर्ने, त्यो रगतमा विश्वास नगर्ने हो। र ती विभिन्न अरू साइन्सहरूको कुराहरूलाई मात्रै विश्वास गर्ने, डार्विनको थ्योरीहरू यस्तो हुन्छ नि, होइन? मानव जाति चाहिँ के हो त भन्दाखेरि, मानव जाति चाहिँ बाँदरबाट चाहिँ विकसित हुँदै हुँदै मानव जाति बनेको हो भन्ने यस्तो कुराहरू विश्वास गर्ने क्या हो। उनीहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि क्यूले देखाउन खोजिएको छ। हेर्नुहोस् है, यो एन भन्दा यिनीहरू तल किन छन् त भन्दाखेरि चर्च जाने भएको कारणले गर्दा मण्डलीसँग यिनीहरू जोडिएको कारणले गर्दा जोडिएको छ क्या। हेर्नुहोस् त, संसार त यो अवस्थामा छ नि त, संसार त हेर्नुहोस् त येशूलाई विश्वासै गरेका छैनन्, उनीहरू त यो अवस्थामा यो आरको रेखामा छन् नि त, होइन? तर यो क्यू चाहिँ यहाँ किन मण्डलीसँग जोडिएको त भन्दा चर्च जाने, होइन, म क्रिस्चियन हुँ भन्ने हो। यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ क्यू चाहिँ यहाँ मण्डलीसँग जोडिएको छ, यसरी देखाइएको हो। ल, अब क्यू पछि के छ त अर्को भन्दाखेरि आर। अब यो आरले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो आरले चाहिँ येशू ख्रीष्टको दोस्रो उपस्थितिलाई जनाउँदछ, जुन उपस्थिति चाहिँ अदृश्य रूपमा हुन्छ। यसै कारणले गर्दा यो एलको लाइनमा देखाइएको, बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, योभन्दा तल देखाइएको भए त यो त देखिने गरेर आउनुहुन्छ येशू ख्रीष्ट भन्ने कुरालाई देखिन्थ्यो नि त, त्यो सङ्केत गरिन्थ्यो नि त। बाइबलले त हामीलाई त्यो भन्दैन, उहाँ त चोर जसरी आउनुहुन्छ हो, उहाँ त अदृश्य रूपमा आउनुहुन्छ, हामीले अध्ययन गरिसकेका छौँ। त्यही भएर यहाँ देखाइएको यो एल, किनभने आत्मिक अवस्थामा आत्माहरूलाई त देख्न सक्दैनन्, सक्छन् र सक्दैनन्। यसै कारणले गर्दा यो एलको लाइनमा यहाँ यसरी देखाइएको हो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट चाहिँ अदृश्य रूपमा हुनुहुन्छ हो। यो चाहिँ यो आरले चाहिँ येशू ख्रीष्टको अदृश्य रूपमा येशू ख्रीष्टको चाहिँ दोस्रो उपस्थिति भएको भन्ने कुरालाई दर्शाउँदछ यो आरले चाहिँ। ल, यति बुझ्नुभयो नि, होइन? आर पछि के आउँछ त? एस। अब यो एसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो येशू ख्रीष्टको दोस्रो आगमन पश्चात उहाँको मण्डली, अब हेर्नुहोस् है, मण्डलीको केही सङ्ख्याहरू हुन्छ नि, होइन? मण्डली येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ विश्वासयोग्य भएर सुतिगएकाहरूको बौरी उठाइलाई जनाउँदछ है, र बौरी उठाइलाई जनाउँदछ। र त्यति मात्र नभएर बाइबलले भन्छ हामी चाहिँ नसुतिकनै महिमा पाउँछौँ भनेर भनिएको कुराहरू छ, होइन? यसको विषयमा अझै हामी आउँदो दिनहरूमा अध्ययन गर्छौँ नि। र यति अहिले बुझ्नको निम्ति छोटकरीमा यो मात्रै बुझौँ कि यो चाहिँ येशू ख्रीष्टको उपस्थिति, दोस्रो उपस्थिति पश्चात उहाँको मण्डलीमा विश्वासयोग्य भएका व्यक्तिहरू जति पनि सुतिगएका थिए तीहरूको चाहिँ के भएको हो त भन्दा पुनरुत्थान भएको भन्ने कुरालाई जनाउन खोजिएको यो एसले चाहिँ, ठिक छ। ल, सानो अक्षर एस। अब यो टीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि अब हेर्नुहोस् है, सबैजना विश्वासयोग्य हुन सक्दैनन्। विश्वासयोग्य हुन नसक्नेहरू चाहिँ के छन् त भन्दाखेरि विश्वासयोग्य हुन नसक्नेहरू चाहिँ बाइबलले हामीलाई बताउँदछ नि, होइन? सबैजना चाहिँ दिव्य प्रकृतिमा हुँदैनन्, जाँदैनन्। त्यो सङ्ख्या त 1,40,000हरू हुन्। तर त्यस पश्चातको ठुलो भिड भनेर हामी पाउँदछौँ नि, होइन? हो, यो चाहिँ यहाँनिर यो एनले चाहिँ विश्वासयोग्यलाई जनाउँदछ, यो एमले चाहिँ, यो सानो अक्षर एमले चाहिँ बोलाइएकाहरूलाई जनाउँदछ। हो, यो बोलाइएकाहरू जो विश्वासयोग्य हुन नसकेकाहरू छन् नि, यिनीहरू चाहिँ यो केमा जानेछन् त भन्दाखेरि यो ग्रेट टाइम अफ ट्रबल, हेर्नुहोस् है, महासङ्कष्टमा भएर उनीहरू जानुपर्छ भनेर देखाइएको, बुझ्दै हुनुहुन्छ? यो हेर्नुहोस् है, यहाँ भएको यो एम यो यहाँ गएको, बुझ्दै हुनुहुन्छ नि? यो एम नै यहाँ गएको, यो टी, यो एम यहाँ गएको भन्नुको मतलब के हो? विश्वासयोग्य हुन सकेनन्, यसै कारणले गर्दा उनीहरू चाहिँ यो महासङ्कष्टमा भएर जानुपर्छ भनेर देखाउन खोजेको। अब यो यु र भी चाहिँ को हो त भन्दा यो पी र क्यू, यो पी भनेको थियो विश्वासीहरू मात्रै, क्यू भनेको थियो जो चाहिँ ऊ गरिएको होइन, देखावटी क्रिस्चियन हो, यिनीहरूलाई चाहिँ यु र भी भनेर यहाँ देखाइएको छ। अब यु र भी चाहिँ के हो त? नामधारी मात्र चर्चहरूको चाहिँ न्यायलाई जनाउन खोजिएको छ। यो समयमा चाहिँ न्याय हुनेछ हो, उनीहरू पनि यो सङ्कष्टबाट भएर जानुपर्ने हुन्छ र न्याय यहाँ हुनेछ भन्ने कुरा यहाँ देखाइएको हो, बुझ्दै हुनुहुन्छ? ल, युभीसम्म भयो। अब युभी पछि डब्लु आउँछ। अब यो डब्लु, यहाँनिर डब्लु छ, यो डब्लुले के कुरालाई जनाउन खोजिएको हो त भन्दाखेरि मण्डली है, मण्डलीको सङ्ख्या चाहिँ येशू ख्रीष्टसँग यहाँ चाहिँ दिव्य प्रकृतिमा चाहिँ यहाँ पुगेको। यो केले त दिव्य प्रकृतिलाई जनाउँदछ हो। यो के भनेको दिव्य प्रकृति हो भने चाहिँ मण्डली जो विश्वासयोग्य हुन्छन् उनीहरूले पनि दिव्य प्रकृति पाउनेछन्, ईश्वरीय प्रकृति, डिभाइन नेचर पाउँछन् र येशू ख्रीष्ट सँगसँगै उनीहरू पनि दिव्य प्रकृतिमा यसरी जोडिन्छन् र मण्डलीको सङ्ख्या र येशू ख्रीष्टको पूर्णतालाई चाहिँ देखाउन खोजिएको यो डब्लुले चाहिँ, बुझ्दै हुनुहुन्छ? यसै कारणले यो के को सिधा यो रेखामा हामी पाउँछौँ डब्लु, यो कुरालाई जनाउँदछ। अब डब्लु पछि के छ त भन्दा एक्स। यो एक्सले चाहिँ के कुरालाई जनाउँदछ? उहाँको 1000 वर्षको प्योर मिलेनियल किङडममा, 1000 वर्षको राज्यमा चाहिँ उहाँ के गर्नुहुनेछ त भन्दा येशू ख्रीष्ट र मण्डलीले चाहिँ सबै जातिहरूमाथि, सबैमाथि चाहिँ राज्य गर्नुहुनेछ भनेर यहाँ देखाइएको हो यो एक्सले चाहिँ, बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा हेर्नुहोस् है, यो के को यता छ नि, यो रेखाको माथि छ, किनभने मण्डली त दिव्य प्रकृतिमा हुन्छन्, हो नि। अब हेर्नुहोस् त, त्यसपछि वाइ, यो वाइ त यो वाइ हो। यो वाइले के कुरालाई जनाउँदछ त भन्दा यो वाइले ठुलो भिडलाई जनाउँदछ। यो ठुलो भिड भनेको चाहिँ कोहरू हुन् त भन्दा जोहरू विश्वासयोग्य पाइएनन्, अब उनीहरू चाहिँ दिव्य प्रकृतिमा जान पाउँदैनन्, तर उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि स्वर्गदूत जस्तै येशू ख्रीष्ट र मण्डलीको सेवकहरू हुन्छन् क्या उनीहरू चाहिँ। यसै कारणले गर्दा उनीहरू चाहिँ यहाँ एलमा हेर्नुहोस् त, किनभने उनीहरू हेर्नुहोस् है, उनीहरू यो ठुलो भिड स्वर्गदूत जस्तो अवस्थामा हुन्छन् भनेर कसरी हामी थाहा पाउन सक्छौँ त भन्दा बाइबलमा हामी हेर्छौँ भने प्रकाश 7 अध्यायमा ठुलो भिडहरू चाहिँ नि येशू ख्रीष्ट यानि कि सिंहासनको अगाडि थिए क्या, सिंहासनमा होइन, बुझ्दै हुनुहुन्छ? विश्वासयोग्यहरू चाहिँ सिंहासनमा थिए। सिंहासनमा भनेको येशू ख्रीष्ट सँगसँगै, येशू ख्रीष्ट सँगसँगै भनेको दिव्य प्रकृतिमा उनीहरू हुन्छन् भने सिंहासनको अगाडि चाहिँ ठुलो भिड थिए क्या। अगाडि चाहिँ के हुन्त, सेवा गर्ने स्वर्गदूतहरू हुन्थे नि त, होइन? हो, यसै कारणले गर्दा यिनीहरू पनि स्वर्गदूत जस्तै हुन्छन् र स्वर्गदूतीय अवस्थामा हुन्छन्। ठुलो भिड यो चाहिँ विश्वासयोग्य नपाइएकाहरू हुन्छन् है। यो वाइ भयो। यसै कारणले गर्दा यिनीहरू चाहिँ यो एलमा छ क्या, यो एल तह, एल तह भनेको यो एलको रेखा भनेको यो यहाँसम्म छ। यो एलको रेखाले केलाई जनाउँदछ? स्वर्गदूतीय अवस्थालाई। यसै कारणले गर्दा यिनीहरू चाहिँ यहाँ हुन्छन्। अब त्यसपछि जेड, अब यो जेड चाहिँ कोनहरू हुन् त भन्दा, कोहरू हुन् त भन्दा उनीहरू चाहिँ विश्वासको पिताहरू हुन्। पुरानो करारमा भएको के अरे आबेलदेखि, होइन, आबेलदेखि चाहिँ जोन the ब्याप्टिस्टसम्मको विश्वासको पिताहरू हामीले जुन हिब्रू 11 अध्यायमा हामी पाउँछौँ नि, होइन, त्यहाँनिर चाहिँ सबै उनीहरू चाहिँ विश्वासका साक्षीहरू भनेर भनिएको छ। विश्वासका साक्षीहरू हो, उनीहरू चाहिँ यहाँनिर हुन्छन्। उनीहरू चाहिँ के हो त भन्दाखेरि यस्तै परमेश्वरको राज्यमा सांसारिक चरणमा उनीहरू उठ्छन् र उनीहरूले नै सबै राज्य गर्छन्। अब हेर्नुहोस् है, आत्मिक तहमा नदेखिने गरेर मण्डली र ठुलो भिडले चाहिँ नि मण्डलीले राज्य गर्छन् र मण्डली र येशू ख्रीष्टले राज्य गर्छन् भने उनीहरूको सबै कुराहरू सेवा गर्नेहरू चाहिँ ठुलो भिडहरू हुन्छन्, हो। तर यो जुन यो संसारमा यो येशू ख्रीष्टको 1000 वर्षको राज्य देखिने गरेर हुन्छ इजरायलमा, त्यो समयमा चाहिँ नि त्यहाँनिर देखिने गरेर राज्य गर्नेहरू चाहिँ कोहरू हुन्छन् त भन्दाखेरि यही विश्वासका साक्षीहरू हुन्छन्। बुझ्दै हुनुहुन्छ? उनीहरूले राज्य गर्छन् र नदेखिने गरेर राज्य चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ र येशू ख्रीष्टको कोहरू हुन्छन् त यिनीहरू भनेको चाहिँ राज्य गर्नको निम्ति देखिने व्यक्तिहरू चाहिँ यिनीहरू हुन्छन्। बुझ्दै हुनुहुन्छ? यिनीहरूले राज्य गर्छन् र यही समयमा सारा मानव जातिहरूले चाहिँ धार्मिकता सिक्नेछन्। बुझ्दै हुनुहुन्छ? उनीहरूले गरेको विश्वास, उनीहरूको जीवनीका कुराहरू सारा मानव जातिहरूले सिक्नेछन्, देख्नेछन्। जस्तै अब्राहमको विश्वासलाई देख्नेछन्, हो, अयुबको विश्वासलाई देख्नेछन्, होइन? विभिन्न विभिन्न जति पनि जोन the Baptist सबैको विश्वासहरूलाई देख्नेछन्, उनीहरूको जीवनीलाई देख्नेछन्, सिक्नेछन्। अनि त्यसपछि उनीहरू चाहिँ के हुनेछ त भन्दा सारा मानव जाति चाहिँ धार्मिकताको बाटोमा यसरी हिँड्नेछन् भनेर चाहिँ यहाँ देखाइएको हो। ल, यहाँनिरसम्म हामीले एदेखि जेडसम्म हामीले अध्ययन गर्यौँ। अब छोटकरीमा अब हामी यो 1देखि 11सम्मलाई हामी हेर्नेछौँ। अब यो 1देखि 11ले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो सबैले चाहिँ मितिहरूलाई जनाउँदछ के, बुझ्दै हुनुहुन्छ? मिति, कुन समयमा के भयो भनेर देखाउन खोजिएको यो साङ्केतिक रूपमा यसरी चलाइएको। अब एकले के कुरालाई जनाउँदछ त भन्दा यो चाहिँ जलप्रलय भएको समयावधिलाई जनाउँदछ कि यो जलप्रलय कहिले भयो त भन्ने समयावधि जनाउनको लागि यहाँ देखाइएको छ क्या यो एकले चाहिँ। अब हेर्नुहोस् है, जलप्रलय कहिले भयो, किनभने येशू ख्रीष्ट यहाँ हेर्नुहोस् है, हामीले हेऱ्यौँ नि इस्वी सम्वत 1 सम्म आइपुग्दै गर्दा 4128 वर्षहरू बिते। पहिलो संसारको समयावधिहरू 1656 वर्षहरूको थियो। त्यसो भए जलप्रलय कहिले भयो त हामीलाई थाहा पाउन सकिहाल्छौँ। 4128बाट 1656 वर्ष घटायो भने हामी जलप्रलय कहिले भएको हामी थाहा पाउन सक्छौँ। त्यो भने ईपू ईसापूर्व 2472 भएको हो। यो 1 नम्बरले चाहिँ जलप्रलय भएको समयलाई देखाउन खोज्दछ र यो चाहिँ अनि जलप्रलय भएको समयावधि है र कुल पिताहरूको युग सुरु भएको समयलाई चाहिँ यो 1 नम्बरले जनाउन देखाउन खोजिएको। अब 2 नम्बरले चाहिँ के हो त भन्दाखेरि याकुबको मृत्यु यानि कि यहूदी युग सुरु कहिले भयो त भन्ने कुरालाई देखाइएको। यहूदी युगको सुरु कहिले भयो त भन्दा ईसापूर्व 1812बाट चाहिँ सुरु भएको हो। बुझ्दै हुनुहुन्छ? र 3 नम्बर भनेको येशू ख्रीष्टको बप्तिस्मा। येशू ख्रीष्टको बप्तिस्मा कहिले भएको? हामीले दानियलको पुस्तक अनुसार हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ, जुन चाहिँ इस्वी सम्वत 29 AD मा उहाँको येशू ख्रीष्टको चाहिँ बप्तिस्मा भएको यो कुरालाई यहाँ देखाउन खोजिएको हो भने यो 4 नम्बरले चाहिँ के कुरालाई देखाउन खोजिएको हो त भन्दा येशू ख्रीष्टको मृत्यु कहिले भयो? येशू ख्रीष्टको मृत्यु कहिले भयो? 3.5 वर्षको उमेरमा, यो भने इस्वी सम्वत 33 मा चाहिँ येशू ख्रीष्टको मृत्यु भएको हो भन्ने कुरा चाहिँ यहाँ देखाइएको हो। बुझ्दै हुनुहुन्छ? यो 4 नम्बर। अब यो 5 नम्बरले चाहिँ के कुराले देखाउँदछ त भन्दाखेरि यहूदी युगको अन्त्यलाई जनाउँदछ, जुन इस्वी सम्वत 36 मा भयो र पहिलो पटक प्रचार गरिएको अन्य जातिलाई सुसमाचार प्रचार गरिएको समय पनि यही नै हो। जुन कर्नेलियसलाई प्रचार गरियो नि पत्रुसद्वारा, हो कर्नेलियसलाई प्रचार गरिएको चाहिँ यही इस्वी सम्वत 36बाट हो। अनि यहीँबाट नै के भयो त भन्दाखेरि अन्य जातिहरूलाई चाहिँ प्रचार गरियो र अन्य जातिलाई चाहिँ परमेश्वरको निगाह चाहिँ यो समयबाट चाहिँ भएको हो है। अब यो 6 नम्बर यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ, यो 6 नम्बर, 6 नम्बरले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि इस्वी सम्वत 70 जनाउँदछ, जुन समयमा के भयो, इजरायल तहस नहस भयो। हामीले हेऱ्यौँ नि होइन, अध्ययन गऱ्यौँ नि, इजरायल तहस नहस भयो, इजरायलीहरूलाई तहस नहस गरे रोमी साम्राज्यको मानिसले होइन। त्यसपछि आएर उनीहरू चाहिँ लगभग लगभग 2000 वर्षसम्म चाहिँ इजरायलको चाहिँ के नै थिएन त, नाम निशाना नै थिएन। इजरायल भन्ने राष्ट्र चाहिँ म्यापबाट, वर्ल्ड म्यापबाटै हराइयो। त्यसपछि 1948 एडीमा मात्रै चाहिँ के भयो त, इजरायल राष्ट्र चाहिँ फेरि राष्ट्र, इजरायल राष्ट्र हो भनेर चाहिँ फेरि वर्ल्ड म्यापमा चाहिँ आएको हो। बुझ्दै हुनुहुन्छ? हो, यो समय चाहिँ यसरी बाइबलमा यहाँ देखिएको थियो होइन भन्ने कुरा हामी यहाँ पाउँछौँ। यो 6 नम्बरले यो कुरालाई जनाउँदछ र 7 नम्बरले चाहिँ येशू ख्रीष्टको दोस्रो उपस्थिति, अदृश्य उपस्थितिलाई जनाउँदछ, जुन कुरा 1874 एडीमा भयो। बुझ्दै हुनुहुन्छ? यो 7 नम्बर। त्यस पश्चात भएको यो 8 नम्बरले चाहिँ 1878 एडीलाई, जुन समय पश्चात नै मण्डली होइन विश्वासयोग्यहरू भएर जो चाहिँ मरेका छन्, सुति गएका छन्, उनीहरूको चाहिँ पुनरुत्थान भएको हो भन्ने कुरालाई जनाउँदछ यो 8 नम्बरले चाहिँ। बुझ्दै हुनुहुन्छ? र 9 नम्बरले चाहिँ यो चाहिँ 1914 एडीलाई जनाउँदछ, जुन चाहिँ जेन्टाइल्स टाइम भनेर अन्य जातिहरूको समय भन्ने कुरा हामीले अध्ययन गरेका थियौँ अगमबानीमा। यो मेरो विचारमा म पाठ 28मा हामीले अध्ययन गरिसकेका छौँ हो। यो 1914मा चाहिँ के भयो त भन्दा पहिलो इस्वी सम्वत 1914मा चाहिँ पहिलो वर्ल्ड वार, पहिलो विश्वयुद्ध भयो र यो पहिलो विश्वयुद्धको विषयमा पनि बाइबलमा नै उल्लेख गरिएको छ भनेर हामीले यहाँ अध्ययन गरिसकेका छौँ। र अब यो 9 नम्बर पछि हाम्रो के आउँछ त भन्दा 10 नम्बर आउँछ। हेर्नुहोस्, अब यो 10 नम्बरले यो टिक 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 हामी यहाँ देख्छौँ। यो किन टिक टिक भयो होला? अरू त यसो ठाडो ठाडो सिधा सिधा छ। हेर्नुहोस् त यहाँ यो त टिक टिक छ, यो किन टिक टिक भयो त भन्दाखेरि यो टिक टिकले चाहिँ यो चाहिँ मण्डलीको सङ्ख्या पुरा हुने अवस्थालाई जनाउँदछ कि पुरा हुनको निम्ति देखाइएको। अब यो टिक टिक किन छ? किनभने मण्डलीको सङ्ख्या कहिले पुरा हुन्छ भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छैन। यो नै समयमा पुरा हुन्छ भनेर ठेट हामीले पाउँदैनौँ। यसै कारणले गर्दा यो चाहिँ टिक टिक राखिएको हो। बुझ्दै हुनुहुन्छ? यो समयावधि यहाँ हेर्नुहोस् त, यो ठ्याक्कै यसको तल हामीले यहाँ तोकेका छौँ र समय छैन।
किनभने बाइबलले यो कुरा बताउँदैन, बाइबलले हामीलाई बताउँदैन मण्डलीको सङ्ख्या कहिले पुरा हुन्छ। यसै कारणले गर्दा हामी भन्न सक्दैनौँ यो समय मितिमा चाहिँ मण्डलीको सङ्ख्या पुरा हुन्छ भनेर हामी भन्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि बाइबलले हामीलाई भन्दैन, बताइएको छैन। यसै कारणले गर्दा यो टिकटिक राखिएको र यहाँ समयावधि पनि तोकिएको छैन। यसको सिधा तल त ट्याक्कै तोकिएको छ, यसको सिधा तल पनि तोकिएको छ, यसको त नि यसको चाहिँ छैन। बुझ्दै हुनुहुन्छ? र 10 नम्बर, 11 नम्बर चाहिँ के हो त भन्दा 11 नम्बर चाहिँ 1000 वर्षको अन्त्य, 1000 वर्षको अन्तिम कहिले हुन्छ त, सकिन्छ त भन्दा यो चाहिँ इस्वी सम्वत 2874 एडीमा हुन्छ भन्ने कुरा। किनभने यो त हामीलाई पक्का थाहा छ, यसै कारणले गर्दा यहाँ भएको। भनेपछि आज हामीले परमेश्वरको दिव्य योजनाको यो चार्टलाई हामीले हेर्न सक्यौँ र सिक्ने मौका हामीले पायौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ र साथसाथै अब हामी तपाईँहरूलाई यो पिडिएफ पनि पठाउनेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, नबुझेको कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। आज परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन्, उहाँले नै अझै तपाईँहरूलाई बुझ्ने होइन समझको कान आँखाहरू खोलिदिनु भएको हुन् भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु।